गर्छु। मेरो नाम ओबेद शिवा हो। प्रभुको अनुग्रहमा तपाईँहरूको समक्षमा परम प्रभुले जे जस्तो अगुवाई गर्नुहुन्छ सानो साक्षी म बाँडिरहेको छु, प्रार्थना गरिदिनुहोस्। आउनुहोस् हामी प्रभुको वचनलाई अगाडि दिउँ। प्रभुको वचनबाट हामी एक दुईवटा पद पढ्नेछौँ। सर्वप्रथम तपाईँहरूले पढिदिनुहोस् यूहन्ना 14:27 पद। दया गरिकन कसैले पढिदिनुहोस्।
शान्ति म तिमीहरूको साथमा छोड्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु। संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न। तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत होस्।
प्रभुको अनुग्रहमा हामीले यो खण्ड पढेका छौँ कि यो यूहन्ना 14:27 अनुसारै म पनि एक समय अशान्तिमा पिर्सकिएको अवस्थामा जिरहेको थिएँ। अनि मेरो जन्म चाहिँ त्यही मागु भन्ने ठाउँमा भएको 48 वर्ष अगाडि है। अनि के अरे म चाहिँ तात्कालिक अथवा वर्तमान भनौँ यो जुन समाज छ वर्ण व्यवस्थाको समाज अनुसार चाहिँ तल्लो चौथो वर्गमा जन्मेको कारणले गर्दाखेरि जन्मको सुरुदेखि नै मेरोमा धेरै के अरे ताडना चिन्ता पिरहरूले घेरेको अवस्था थियो। जब म जन्मेँ है, मेरो परिवार चाहिँ त्यो वर्गको परिवार भए पनि एउटा अलिकति धर्मकर्ममा चासो राख्ने परिवार थियो। मेरो बाबा आफै धर्मशास्त्रहरू पढ्नुहुन्थ्यो है, उहाँ नखाने कुरा पनि खानुहुन्थ्यो है, मात्नुहुन्थ्यो। तरै पनि धर्मशास्त्रहरूप्रति के अरे उहाँको एउटा झुकाउ थियो। अनि त्यस्तै परिवारमा म जन्मेँ। जब 6 वर्षको उमेरमा स्कुल लागेँ है, त्यो समयमा स्कुल पढ्ने के अरे जमाना थिएन, अझै हाम्रो लागि त त्यहाँ बडो प्रतिकूलता थियो है। तरै पनि स्कुल धेरै टाढो जान पर्थ्यो। स्कुल लागेँ, म 6 वर्षको थिएँ अनि मेरो साथीहरू चाहिँ 18-19 वर्षको थिए, कक्षा 1मा पढ्ने, त्यो 30-34 सालको समयमा है। अनि तर मैले पढ्न सकिनँ। कक्षा 1 मैले दुखसुखले अरूको कुटाइ खाँदै पेलाइ खाँदै पढेँ, 7 दिनमा एक दिन स्कुल गएर पनि है। अनि त्यो बेला कक्षा 1मा त्यो ठाउँमा 200 जना विद्यार्थी हुन्थे है, त्यस्तो थियो त्यहाँनिर। अनि जब के अरे स्कुल छोड्नु पऱ्यो मैले, अनि म चाहिँ त्यस्ता धर्मशास्त्रहरू अध्ययन गर्न थालेँ क्या। मेरो बुबाले त्यो बेला त्यो वर्गलाई अथवा हाम्रो वर्गलाई त्यो धर्मशास्त्रहरू दिने कुरा पनि थिएन क्या है। सिधा प्रकारले किन्न पाइन्थेन, मागेर के अरे चोरेर ढाँटेर किन्नुपर्ने हुन्थ्यो क्या। अनि बाबाले मलाई सुरुमा कृष्ण चरित्र ल्याइदिनु भयो, अनि रामायण ल्याइदिनु भयो, अनि यस्ता अरू धेरै किताबहरू है, सुन्दरकाण्ड पुराणका खण्डहरू है, श्रीमद् भागवत किताब हुन्छ है, यस्ता किताबहरू मैले सानै उमेरमा पढेँ क्या। मेरो बाबा चाहिँ त्यो जमानामा के अरे 6 महिना स्कुल जानुभएको, अनि 6 महिना स्कुल जाँदाखेरि चाहिँ त्यो गाउँभरिको टिचर हुनुभएको क्या है। स्कुल पढ्न पाउनु भएन, विवाहपछि जानुभएको 22 वर्षको उमेरमा। तर 6 महिना पढ्दाखेरि उहाँ अलिक टरेनै हुनुहुन्थेछ। अनि सबै नेपाली अनि सामान्य एबिसिडीसम्म जान्नुहुन्थ्यो। अनि हामीलाई झापट लगाएर सिकाउनुहुन्थ्यो। अनि 5 वर्षको उमेरमा मैले चाहिँ अक्षर चिनेको क्या है, अक्षर चिनेर मात्रै स्कुल गएको। अनि स्कुलमा पनि म त्यत्रो 200 जनामा हप्तामा एक दिन स्कुल गएर पनि 5औँ स्थान मैले लिएको थिएँ है। अनि यदि मलाई त्यहाँ नपेलिएको भए मेरो दशा त्यो नभएको भए म फर्स्ट हुन्थेँ है। अनि त्यस्तो दशामा मैले अब धर्मशास्त्रप्रति मन दिन थालेँ है। अनि प्रशस्त मैले अध्ययन गरेँ। अनि म त्यो गीताको श्लोक, कृष्णचरित्रको श्लोक एकदम स्वरमा क्या, राम्रो स्वरमा सुनाउँथेँ है। अनि माथि एकजना बस्नेत बडा हुनुहुन्थ्यो, बाजे हुनुहुन्थ्यो, उहाँ डेली आउनुहुन्थ्यो मेरोमा है। खै कान्छा भन्नुहुन्थ्यो, म चाहिँ एउटा घरको सानो कान्छा है, खै कान्छा भन्नुहुन्थ्यो। अनि दुई चारवटा श्लोक मैले अनिवार्य सुनाउनै पर्ने है। अनि त्यो सबभन्दा बेसी दिनै पछि त्यहाँनिर धन्धुकारी भनेको कथा छ है, त्यो कथा चाहिँ भनिरहनु पर्ने क्या उहाँलाई है। अनि त्यसरी के अरे उहाँ त्यो घरमा आउनुहुन्थ्यो, तर अब हामीसँग खानु पिउनु हुन्थेन है। फेरि उहाँको छोराले चाहिँ हामीसँगै खानु पिउनु हुन्थ्यो त्यो बेला पनि। अनि के अरे छोरा चाहिँ सुँगुरको मासु र अर्को त्यो अशुद्ध कुरा पिउनलाई चाहिँ मेरैमा आउनुहुन्थ्यो, हाम्रैमा त्यतिखेर है, 32-33 सालमा, के अरे 34-35 सालमा। अनि त्यस प्रकारले अब धर्म सम्बन्धी, धर्मप्रति मेरो आस्था भयो। अनि म चाहिँ अब एउटा राम भक्त, कृष्ण भक्त हुँदै गएँ, हुँदै गएँ है। धेरै किताबहरू मैले खोजेर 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 पढेँ। अनि तर मेरोमा एउटा प्रश्न थियो, मेरो एउटा चिन्ता थियो है, त्यो एउटा अतृप्तिको चिन्ता थियो, के हो यस्तो है, यो जीवन के होला भनेर। अनि जब 2-3 वर्ष बितेपछि म अलिक लड्न भिड्न सक्ने भएपछि स्कुल पनि जान थालेँ। फेरि अर्कै स्कुल त्यहाँनिर खुल्यो, अलिक त्योभन्दा टाढा तर प्राइमरी स्कुल खुल्यो। अनि एकजना सर हुनुहुन्थ्यो, उहाँले के अरे त्यो के अरे मलाई समातेर लाने प्रतिज्ञा गर्नुभयो मेरो बाबासँग। अनि म स्कुल जान थालेँ। अनि स्कुल पढ्दै पढ्दै जाँदाखेरि लगभग 13-14 वर्षको उमेरमा चाहिँ मैले एउटा किताब पाएँ। त्यो किताब चाहिँ हो रानीवनको रहस्य है, सानो किताब रानीवनको रहस्य भन्ने दामी किताब है। अनि त्यो जब पढेँ मैले, त्यो बेलासम्म म एक प्रकारको कस्तो किसिमको है, अलिकति रिसाहा चिडचिडाहा भएको, अलिकति त्यो पढेको कुराप्रति त्यति साह्रो विश्वास नगर्ने है। धेरै पटक मैले त्यो आकाशमण्डलमा कृष्णको दर्शन खोजेँ, रामको दर्शन खोजेँ है। मध्यरातमा म सानै उमेरमा 8-9 वर्षको उमेरमा मध्यरातमा बाबाआमाले थाहा नपाइकन निस्किन्थेँ बाहिर, अनि घन्टौँसम्म आकाश हेरेर बस्थेँ है। काहीँ म देखि पो हाल्छु कि है, त्यो मजुर मयुरको प्वाख यसो ढल्काएर चाहिँ च्याट्टैसँगले है त्यो यसमा देखि पो हाल्छु कि भनेर म प्रतीक्षा गर्थेँ है। तर अनि त्यो पाउँदिनँ थिएँ। अनि क्रमशः क्रमशः म एक खालको के अरे मध्यमार्गी भइसकेको थिएँ क्या, न त धर्म न त के है। अनि त्यो रानीवनको रहस्यले मलाई अलिकति छुयो, अनौठो है। त्यस्तै त्यहाँ त्यस्तै किसिमको बालबालिकाको कथा रहेछ। अनि त्यहाँ एउटा त्यो भेडी गोठालाले चाहिँ कसरी त्यो एउटा बालिकाको जीवनमा परिवर्तन गरेको रहेछ, गर्दो रहेछ, त्यो प्रभु चाहिँ कस्तो प्रभु रहेछ अरे, अनौठो प्रभु है। अनि त्यो बेला लुकेर पढ्नु पर्थ्यो है, हाम्रोमा पुलिसको चकचकी हुन्थ्यो है, अनि लुकेर पढ्नुपर्ने त्यो किताब भयो। अनि मैले त्यही समयमा मेरो गुरु चाहिँ अब कम्युनिजममा लागेको भएको हुनाले कम्युनिस्ट किताबहरू पनि पढ्न सुरु गरेँ, मार्क्सवादको दर्शनशास्त्र पढ्न थालेँ है, स्टालिन लेनिनको किताबहरू पढ्न थालेँ, यस्ता धेरै भौतिकवादको किताबहरू पढ्न थालेँ। अनि त्यो सङ्घर्षबिच म चाहिँ अब जवान हुँदै जाँदाखेरि अब म चाहिँ भौतिकवादी भएँ है, भौतिकवादी भएँ। अनि देशमा प्रजातन्त्र पनि आयो, पार्टीमा लागेँ है, अनि विद्यार्थी सङ्गठनमा लागेँ, आन्दोलनतिर लागेँ। तर मेरो हृदयमा चाहिँ एउटा अशान्तिको जुन एउटा बोझ थियो, जो चाहिँ मलाई रोग जस्तो लाग्थ्यो क्या त्यो समयमा है। यति साह्रो मलाई मुटु नै दुख्यो जस्तो लाग्थ्यो सारा रात है। म त्यत्तिकै त्यो जमानामा है यस्ता दृश्य कुराहरू केही पनि थिएनन् है। अनि के को सहारा लिने भन्दाखेरि नोभेल है, उपन्यास है। जवान भएपछि प्रशस्त उपन्यास पढ्थेँ म है, उपन्यास पढेको छ पढेको छ, जस्तो सुकै उपन्यास होस्, खोजेर हुन्छ कि मागेर हुन्छ कि है, किनेर सम्भव भएसम्म म उपन्यासहरू थुपारेर पढ्न थालेँ। अनि सारा रात म उपन्यास पढेर बिताउँथेँ। अनि त्यो बत्तीको है, टुकी बत्ती पुतुतुतुतु धुवा जान्छ नि है, अनि त्यो धुवा नाकमा पसेर बिहान चाहिँ सबै नाकमुखबाट विकार चाहिँ कालो रूपमा निस्किन्थ्यो है। अनि त्यही कारणले होला अहिले छिटै मेरो आँखा पनि कमजोर भयो। अनि त्यस प्रकारले त्यो उपन्यास पढिरहँदाखेरि अनि म चाहिँ अब घरमा घरिघरि रिसाउन थालेँ। बिहान उठेर अब पुरै रातभरि निद्रा हुन्थ्यो है। अनि मेरो बाबा कडा है, पहिले झापट हानेर मात्रै अनि कुरा गर्नुहुन्थ्यो है जवान भए पनि। अनि घरिघरि म आमासँग रिसाउँथेँ, बहिनीसँग रिसाउँथेँ, झगडा हुन्थ्यो। मेरोमा चाहिँ पक्कै पनि मलाई त मुटुको रोग लागेको छ जस्तो लाग्थ्यो क्या। मलाई चाहिँ पोलिरहन्थ्यो, एकदमै पोलिरहन्थ्यो क्या। त्यो चाहिँ एउटा मलाई के सोच लाग्थ्यो भने यो चाहिँ स्पेसल इलाज गर्दाखेरि जाति हुन्छ होला, यो चाहिँ रोगै होला जस्तो लाग्थ्यो। तर त्यो चाहिँ अशान्ति रहेछ क्या, त्यो पीडा रहेछ क्या अशान्तिको। अनि अब के गर्ने के कसो गर्ने, एसएलसी पास गरेँ अनि क्याम्पस जान थालेँ है। त्यतिखेर एसएलसी पासपछि क्याम्पस जानु पर्थ्यो, मरब क्याम्पस इलाममा। अनि त्यहाँतिर बस्न थालेँ। अनि मलाई झन् अशान्ति झन् अशान्ति है। अनि अशान्तिको कारणले अब त्यो समयमा म चाहिँ अब त्यो पार्टी प्रतिनिधि हुँदाखेरि, विद्यार्थी नेता हुँदाखेरि चाहिँ जिल्लाभरि म प्रशिक्षण दिएर घुमेँ है। अनि प्रशिक्षण दिएर घुम्दा अनि मैले चाहिँ धेरै पटक बाइबलको विरुद्धमा बोलेँ है। बाइबल मलाई मन पर्न छोड्यो। अनि त्यो रानीवनको रहस्य पनि मैले फालिदिएँ, हटाइदिएँ मबाट है। अनि अब त्यो जब म हिस्ट्रीको विद्यार्थी, हिस्ट्री मनपर्ने मलाई धेरै हिस्ट्रीहरू पढ्थेँ। अनि त्यो के अरे अङ्ग्रेजको विषयमा, अङ्ग्रेजको चकचकीको विषयमा पढ्दाखेरि क्या म चाहिँ नेगेटिभ इफेक्ट रह्यो मेरो हृदयमा चाहिँ। यो चाहिँ बाइबल चाहिँ अङ्ग्रेजको एउटा हतियार हो, जसले चाहिँ बाइबल ल्याउँदै आउँछ अनि फेरि पछि पछि राइफल ल्याउँदै आउँछ, देशलाई हडप्छ, अधीनता गर्छ है भन्ने खालको विचार उत्पन्न भयो। अनि म एउटा पक्का भौतिकवादी भएँ। तरै पनि मलाई चाहिँ कहीँ न कहीँ है हृदयमा एउटा के अरे विचार आउने, पक्कै पनि कोही न कोही त छ यत्रो संसार सृष्टि गर्ने है, यत्रो यावत कुरा सञ्चालन गर्ने है, यो सबै ब्यालेन्समा छ। अनि यो कुरालाई कन्ट्रोल गर्ने त कोही न कोही हुन्छ नि भनेर मैले हृदयले सोध्थ्यो है, हृदयले प्रश्न गर्थ्यो, त्यसको उत्तर मसँग हुन्थेन। अनि त्यसो हुँदा हुँदा है त्यहाँनिर माबुमा क्रिस्चियन भन्ने कोही पनि थिएन, माबु के हो त्यो वरिपरि त्यो भेगमै थिएन है त्यो समय। अनि अब 1948 के अरे 2048मा जनगणना, हाम्रो देशमा 10-10 वर्षमा जनगणना हुन्छ हामीलाई थाहा छ। अनि 48को जनगणना आयो है। अनि त्यो बेला त मलाई के झोक चल्यो, के मन चल्यो है, अब म चाहिँ त्यो वर्ण व्यवस्थावादी मेरो सनातन धर्मसँग चाहिँ यति साह्रो वितृष्णा पैदा भयो मलाई है, त्यो किताब थाकहरू हटाइदिएँ मबाट। अनि मैले त के निर्णय गरेँ भन्दाखेरि म चाहिँ अब यो जनगणनामा चाहिँ अर्कै धर्म लेखाउँछु है। अनि मैले धर्मको महल आउने बित्तिकै मैले क्रिस्चियन लेखिदिएँ हो, क्रिस्चियन भनिदिएँ। अनि त्यो गणक पनि छक्कै पऱ्यो, अरे बाफ रे के लेख्नुभएको तपाईँले, भोलि पक्रा पर्नुहुन्छ, भर्खरै त्यहाँनिर भर्खरै त प्रजातन्त्र आएको 46 सालमा होइन। अनि अब हेर्नुहोस् है, मैले क्रिस्चियन लेखाएँ। अब क्रिस्चियनदेखि बाहेक अरू दुई शब्द बेसी उसले सोधेको भए उसले जानेको मलाई त्यसको उत्तर थाहा छैन, के हो क्रिस्चियन भनेको भन्ने मात्रै भनेको भए पनि थिएन उत्तर होइन। तर मैले अब आमालाई उसले प्रश्न सोधेन, उसले जिद्दी गर्यो नलेख्नुहोस् यो है, यो लेख्न मिल्दैन तपाईँले भन्यो। त्यो जमाना कस्तो थियो भन्दाखेरि अरू अरू धर्मावलम्बीहरूले बुद्धिस्टहरू किराँतहरूले पनि त्यो नै लेख्थे, त्यो नै लेख्दथे है। अनि मैले त्यसरी लेखेपछि चाहिँ मलाई अरू एउटा फेरि अशान्ति अझै थपियो है। म त्यतिखेरको सिएलमा पढ्दै थिएँ, सिएल सक्न सक्न लागेको थिएँ है। अनि अशान्ति थपिएपछि अब मैले चाहिँ के निर्णय गरेँ भन्दाखेरि घर छाड्ने निर्णय गरेँ, घर छाड्ने, स्कुल कलेज छाड्ने निर्णय गरेँ है। अनि मैले अब त्यो बेला, त्यो जग्गा जमानामा त्यो जग्गामा अब के अरे गरिबी, पैसा रुपियाँको कमी, अनि काहीँ जानलाई पनि धेरै अघिल्लादेखि अघिल्लो समयदेखि के अरे दुई चार महिना अगाडिदेखि तयारी गर्नु पर्थ्यो, तर्जुमा गर्नु पर्थ्यो, पैसाहरू के अरे सङ्कलन व्यवस्थापन गर्नु पर्थ्यो। अनि म चाहिँ काठमाडौँ जान्छु, काठमाडौँमा चाहिँ छ अरे क्रिस्चियनहरू, त्यहाँ जान्छु, म चाहिँ अब जे लेखिहालेँ त्यो हुनैपर्छ मैले भन्ने निर्णय गरेँ क्या मैले। अनि काठमाडौँ आउनलाई चाहिँ जब जब मैले खर्चहरूको प्रबन्ध गरिसकेको थिएँ, भदौ त्यस्तैको महिना थियो, साउन भदौको महिना थियो, म हिँड्न लागेको बेला एउटा छिमेकी आएछ क्या, छिमेकी साथी आएर लु म दार्जिलिङ गएको छुइनँ, म चाहिँ अब धेरैपल्ट दार्जिलिङ सिक्किम जहीँ तहीँ के अरे गइरहन्थेँ, एक दुई महिना एक दुई महिना गएर बसिरहन्थेँ है। अनि के अरे अनि त्यो साथी आएर ल मैले दार्जिलिङ, म दार्जिलिङ गएको छुइनँ, मलाई केही थाहा छैन, अब एकदम अनपढ गाउँको सोझो मान्छे होइन, अनि लु दार्जिलिङ मलाई एकचोटि घुमाइदिए भन्दा भने क्या। अनि होइन म काठमाडौँ जान लागेको छु, मेरो प्लान मेरो यो जनगणना फेल हुन्छ, त्यसो नगर्ने म जाँदिनँ भनेको यति साह्रो ढिपी गरेर मिल्दो साथी है, गाउँको छिमेकी। अनि त्यो एउटा प्रभुको प्लान रहेछ है, त्यही भन्छु म। अनि त्यहाँबाट चाहिँ दार्जिलिङ जाने पऱ्यो। अब दार्जिलिङमा त काठमाडौँ जान बटुलेको खर्च त मेरो सिद्धियो, सिद्धिने भयो है। त्यहाँ गएर 7-10 दिन बसेको। अनि त्यहाँ गएर अनि त्यहाँ हाम्रै यो माउन्ट पिस्काको मासतिर कागझोडा त्यो माथि बाटोमा त्यहाँ एकजना ललिता प्रधान भन्ने दिदीको घर थियो, त्यहाँ हामी बस्थ्यौँ है। त्यहाँ बस्थ्यौँ 7-10 दिन। त्यहाँ बस्दाखेरि अब त्यो दिदीलाई कति रिक्वेस्ट गरेँ मैले, मलाई चाहिँ चर्च देखाइदिनुहोस् न, चर्चमा लगिदिनुहोस् न है, मेरो इच्छा छ त्यो बुझ्ने हेर्ने सुन्ने भनेर भनेको। अब उहाँले चाहनु भएन, त्यही मुनितिर माउन्ट पिस्का रहेछ, तर त्यहाँ उहाँले लानु भएन, समय आएको थिएन है। अनि कहाँ पो लानुभयो भन्दाखेरि त पर पर चौरस्तातिर अरू अरू क्या बन्द ठुलो ठुलो ताला झुन्डाइरहेको चर्चमा लगेर पुऱ्याइदिनु भयो क्या। गएँ हेऱ्यो आएँ, कसैलाई पनि भेटिनँ, केही पनि भएन। अनि मेरो काठमाडौँ जाने प्लान पनि के भयो फेल। झन् साह्रो अशान्ति, यतातिर अब दुःखले पढाएको बाबाआमाले एउटा के गर्छ होला भनेर फेरि कलेज पनि छोडेको छु है, रेगुलर जानुपर्ने त्यो पनि छोडिदिएको छु। अब के गर्ने के गर्ने है। अनि दोधारको समयमा अब के भयो त भन्दाखेरि म के अरे जनगणनामा लेखाउने क्रिस्चियन है। अनि एउटा हाम्रो साथी याम दियाली भन्ने साथी अहिले यहीँ हुनुहुन्छ काठमाडौँमै, उहाँ पनि मसँगै पढ्नुहुन्थ्यो। अनि उहाँ रेगुलर जाँदै गर्नुहुँदाखेरि एउटा चिठी आएछ, अर्कै व्यक्तिले आएको चिठी है, डमरसिंह दोलाल भन्ने आएको चिठी, यहाँ काठमाडौँ गएको चिठीलाई फलोअप गरेर त्यो चिठी अनुसार उहाँ यता काठमाडौँ आउनुभएछ। अनि त्यो चाहिँ चर्च अफ क्राइस्टले पठाएको चिठी रहेछ है। अनि त्यहाँ आएर उहाँले चाहिँ एकै दिनमा ग्रहण गरेर एकै दिनमा बप्तिस्मा लिएर एकै दिनमा सबै कुरा सकेर अनि जानुभएछ क्या है। बिल्कुल नयाँ मान्छे सबै कुरा गरेर जानुभएछ। अब उहाँ एउटा त्यो क्रिस्चियन भयो है। अनि फेरि अब उहाँ र मेरो भेट भयो है। म अब त्यहाँ नाम लेखाउने, ऊ त्यसरी बप्तिस्मा लिएर जाने, हेर्नुहोस् है। अब त्यहाँबाट प्रभुको योजना त्यहाँबाट दुईजना साथीहरू, हाम्रो बदन भाइको दाजु एसबी राई हुनुहुन्छ अनि अर्को एमबी दियाली भन्ने साथी हुनुहुन्छ। उहाँहरूलाई चाहिँ फेरि यता के अरे इलाम छेउको एकजना साथीले भेटेर है अचानक ग्रहण गराउनु भएछ, त्यत्तिकै नबुझिकन। अनि उहाँ चाहिँ अन्य डिनोमिनेसनकै हुनुहुन्छ उहाँहरू। अनि अब त्यहाँ दुईजना भए है। अनि त्यो बेला लोधोमामा चाहिँ त्यो लामामा हाइड्रो प्रोजेक्टको काम चलिरहेको थियो, हाम्रोबाट धेरै साथीहरू गएर काम गर्नुहुन्थ्यो। त्यसमध्येमा चोकबहादुर साउदेन भन्ने एकजना साथी पनि जानुभएको। अनि त्यहाँ चाहिँ अब कन्ट्र्याक्टरहरू हाम्रा विश्वासीहरूको खण्डमा के अरे उहाँलाई भेटेर सङ्गति गरेर ग्रहण गर्नुभएको रहेछ। उहाँले ग्रहण गरेर बाइबल पनि लिएर आउनुभएको रहेछ। अब हामीलाई चाहिँ 4-5वटा बाइबल याम दियाली लिएर जानुभयो, झगडा भयो हाम्रो बिचमा हो, कसले लाने भनेर क्या। अनि मैले चाहिँ नयाँ नियम मात्रै पाएँ क्या, नयाँ नियम मात्रै पाएँ। यति साह्रो मलाई खुसी लाग्यो बाइबल पाएको दिन चाहिँ मैले है रातभरि पुरा रात पढेँ मैले क्या। पहिला चाहिँ मैले यो मत्ती 1:1 हेर्दाखेरि मलाई 2-3 पद पढ्दै मलाई रिङ्गटा लागेर आयो हो, पर फाल्ने हो। फेरि अनि टिपेर पढ्न सुरु गरेको, सारा रात पढेँ मैले है। अनि अब बाइबल पाएको छ, अनि त्यो एमबीले पनि पाएको छ, त्यो यामसँग बाइबल छ, अब त्यो चोकबहादुरले पनि उताबाट बाइबल लिएर आएको रहेछ है। अनि अब संयोग त्यस्तै भदौको दिन अनि पानी परिरहेको, अनि त्यो एमबीले चाहिँ होइन के साह्रो पानी पऱ्यो आज भनेर भन्दाखेरि त्यो चोकबहादुरले के भनेको भन्दा पानी पर्नु पनि परमप्रभुको इच्छा हो भनेछ नि हो। अनि अब ईश्वरको इच्छा भनेको भए त त्यहाँ त कुरा अर्कै आउँथ्यो, तर परमप्रभु भन्दा त बाइबलको शब्द भयो। अनि परमप्रभु भनेको त अरे तैँले त बाइबलको कुरा गरेछ त के हो, मसँग त बाइबल छ त भन्दा भित्र पसेर निकालेर बाइबल देखाएको छ। अनि ए म त झन् बाइबल मात्रै होइन पुरै सबै कुरा लागेर आएको म त क्या है, यस्तो यस्तो हुन्छ। लु त्यसो भने बाइबल ल्याउ त जुदाउँ त बाइबल हो कि होइन रहेछ भनेर अनि खोलेर क्या दुइटैको राखेर उत्पत्ति 1:1 खोलेर है, अनि बाइबल निकै बेरसम्म जुदाएपछि ल हो रहेछ भन्ने भयो। अब मलाई बोलायो, त्यहाँ खुसीको सीमा रहेन है, मलाई बोलायो। अनि हामी अब कहाँ जाने त, एउटा चाहियो नि त स्थान होइन। अनि सुन्यौँ त्यो पर भाङटर भन्ने ठाउँमा पुरानो साथी ललितमान राई उहाँ पनि बाइबल लिएर आएर बस्नु भएको छ अरे भन्ने सुने क्या है। त्यहाँ गयौँ, त्यहाँ गएको उहाँले पनि अब त्यो कुल बिग्रिन्छ भनेर बाइबल चाहिँ त्यो बाहिरपट्टि हाम्रो के अरे घरमा चाहिँ नि, गाउँको घरमा तपाईँलाई थाहा छ, कतिजना गाउँबाट आउनुभयो होला है, बाहिर सिकुवा भन्छ है खुला जग्गा, त्योभन्दा पनि बाहिरपट्टि लाच्छी पल्लो छेउमा यसरी सिउरिनु भएको छ क्या बाइबललाई चाहिँ होइन। यसो हेरेको यो रेस चाहिँ रातो नभएको रहेछ, सेतो भएको रहेछ क्या म बाइबललाई अलिक फरक पो हो कि भनेर फेरि झारेर यसो गरेर फेरि चेकअप भयो क्या त्यहाँ है। अनि जाँचेपछि अब हो ल ठिक छ, अब हामी भेला भयौँ। अनि के गर्ने त भन्दाखेरि त्यही दाजुको चाहिँ एकजना भाउजू चाहिँ अब बिरामी हुनुहुन्थ्यो, मतलब बौलाउनु भएको मान्छे है, एकदम के अरे जिउभरि काँडा सिउरेर हँसिया बोकेर हिँड्नुहुन्थ्यो है। अनि लु बाइबल देखाउनु साथ चट्टै हुन्छ जाउँ त्यहाँ भन्ने कुरा भयो नि त है। भदौको दिन छ, अनि गएर यसो बाइबल मात्रै देखाएर कहाँ हुने रहेछ त्यसरी होइन। हँसिया उझ्यायो हाम्रो पालो मकै बारी बारी मकै बारी भाँचेर भाँचेर खर्यौँ है। अब हेर्नुहोस् है, अनि त्यहाँबाट त्यो दिनबाट अब हाम्रो सुरु भयो सङ्गति। हेर्नुहोस्, चोकबहादुरले घुँडामा बसेर वचन दिनुहुन्थ्यो है। अनि त्यहाँदेखि अब यही भजन सङ्ग्रह 50 निकाल्नुहुन्थ्यो, 115 निकाल्नुहुन्थ्यो है। यस्तै किताब निकालेर अब सङ्गति सुरु भयो। घाम लाग्यो, बाहिर यस्तो ओछ्यायो, चिप्लाहरू ओछ्यायो है, त्यहाँमाथि बसेर घन्टौँसम्म है। अनि आउनुहुन्थ्यो चुन्द्री मुन्द्री लाएर दिदीबहिनीहरू त्यहाँ वरिपरि सबै आउनुहुन्थ्यो है, यत्रो यत्रो यो खाँदै आउनुहुन्थ्यो है। अनि त्यो त्यस्तै अवस्थामा त्यहाँ सङ्गति गऱ्यो। अनि त्यहाँबाट सङ्गति सुरु भयो हाम्रो। अब हेर्नुहोस् है, अब कसैलाई पनि थाहा छैन केही पनि, त्यो चोकबहादुरलाई पनि धेरै थाहा छैन, बिचरा ग्रहण गरेको त्यो एक महिना जतिमा एक दुई हप्ता सङ्गति गरेर आइहालेको। त्यो पनि अब लेबर काम गर्ने मान्छेले कति सङ्गति गर्न पाउँछ र होइन, घरिघरि एकछिन गरेर। अब हेर्नुहोस् है, अब हामी सबै वचन दिने अब हो, उठ्यो अनि त्यही भजन सङ्ग्रह 50 निकाल्यो हो, अनि 115 निकाल्यो, अनि बोल्यो कसको विरोधमा, त्यहीको विरोधमा होइन बोल्यो, सबै त्यही सुनायो होइन। ए यो के हो र त्यो, यता फर्कायो यता फर्किन्छ, उता फर्कायो उता फर्किन्छ भन्यो होइन। अनि त्यही गर्दै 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 त्यहाँदेखि असोज कार्तिक बित्यो है त, कार्तिकको 15-16 सुरु भयो। अब हाम्रो एउटा काउन्सिल भयो त्यहाँनिर हो, काउन्सिल भनौँ न अहिले है, अब हाम्रो प्रभुको भाषामा है। अब हामी बिचमा काउन्सिल भयो, के गर्ने त अब ल, यसरी बसेर हामी हुँदैन। कि चाहिँ चोकबहादुरले आफ्नो मान्छे ल्याउनु पऱ्यो, कि चाहिँ यामद्यालीले आफ्नो मान्छे ल्याउनु पऱ्यो, कि चाहिँ मनबहादुर र एसपीले आफ्नो मान्छे ल्याउनु पऱ्यो भन्ने कुरा हो। तपाईँहरू तिनपट्टिबाट हुनुहुन्छ, ल ल्याउनु पऱ्यो भन्ने कुरा हो। अब त्यसो भएपछि प्रभुको इच्छा रहेछ। अनि चोकबहादुर अगाडि सर्यो, ठिक छ ल म लोधोमा जान्छु है, भोलि जान्छु भनेर भोलि नै तयार भइहाल्यो क्या ऊ।
लोधोमा जाने भयो। हेर्नुहोस् है, अब लोधोमा गएपछि अब हाम्रो के अरे त्यहाँको प्रभुदास कमल दाजु अनि एचबी थापा भन्ने प्रभुदास हुनुहुन्छ, अहिले कालिम्पोङमा हुनुहुन्छ, उहाँ सहित 5जना 6जना आउनुभयो। हेर्नुहोस्, आउनुभयो। अब त्यहाँ त्यो भाङटारको त्यो ललितमान राईको घरमा पनि हामीलाई भित्र त दिएको छैन, एलाउ छैन भित्र त, बाहिरपट्टि सानो एउटा दिएछ है। अब यो त भित्र पस्नै हुँदैन, हाल्नै हुँदैन, बहुतै यो त कुल बिग्रिहाल्छ, दुनियाँको कुरा छ नि त है। अनि त्यहाँदेखि अब मलाई पनि मेरो घरमा पनि विरोध भइरहेको छ। अनि त्यसपछि अब 2049 साल कार्तिक 22 गते चाहिँ 21 गते बेलुकी शनिबार चाहिँ उहाँहरू आइपुग्नु भयो है। दुःख सुखमा हामीले स्वागत गऱ्यौँ, जे थियो है, दुःख सुख सुतायौँ। अनि त्यहाँदेखि 22 गतेको दिन आराधनाको सेवकाई भयो है। 1992 नोभेम्बर 7 तारिक त्यस्तै कता थियो होला है। अनि अब त्यहाँ फर्स्ट टाइम अनि लगभग 4 त्यहाँ सेवा चाहिँ फेरि यति लामो भयो कि अब यति लामो लाग्यो मलाई है। त्यहाँ आराधना सेवा उहाँहरू 6जना आउनुभएको थियो। प्रभुदासले वचन दिएर, स्तुति गाएर वचन दिएर अनि अब के गरेको गरेको नि आफूलाई त होइन। अनि आराधना चढाएको रहेछ हो, सबले गर्नु थाल्दा त कति लामो लाग्यो, बोर लाग्यो है। अनि मैले यसो चेप्ने कुरा खान्थेँ, त्यो चाहिँ अब अगाडि 2-3 दिन अगाडि नै छोडेको छु मैले हो, पर राखेको छु। त्यो बेला त्यो पनि खानु मन लाग्छ हो, अहिले पाइहाल्यो भने खाइहाल्थेँ भन्ने जस्तो भइहाल्छ हो, हुन्छ होला अचम्म नि त्यो एउटा त्यो आत्मा रहेछ। अनि फर्स्ट टाइम त्यहाँ मैले घुँडा टेकेर ग्रहण गरेँ, मैले बुझेँ है, म चाहिँ एउटा पापको कारण म शान्तिमा थिएछु रहेछु, अनि यो प्रभुले चाहिँ मलाई शान्ति दिने रहेछ, मुक्ति दिने रहेछ भन्ने कुरो बुझेपछि अब मैले ग्रहण गरेँ। अनि मेरो साथसाथै मेरो एउटा भतिजो नाथान भन्छ अरे, उसले पनि ग्रहण गर्यो। अनि त्यसपछि यता दाजुहरू अझै मान्नु भएन ग्रहण गर्नु क्या, ललितमान दाजुहरू चोबाल त ग्रहण गरेको छँदैछ पहिल्यै होइन, उहाँहरू अलिक टाइम लियो, किन भन्दा त उहाँहरू चाहिँ फेरि यस्तो खानु हुँदो रहेछ क्या, अनि बाहिर गएर उता गएर खाँदा गर्दा के गर्दा भरे त 8 बजेछ क्या। अनि म चाहिँ ग्रहण गरेर हामी चाहिँ एउटा रातो बाइबल पायो है, त्यतिखेर त्यस्तै कति रुपियाँमा 80 रुपियाँमा पाउँथ्यो, 50 आइसीमा पाउँथ्यो होला, त्यो 80 रुपियाँ पैसा तिरेर रातो कभर भएको है, यो खोल नभएको र कालो खोल भएको बोकेर यसरी आएको हो। बाफ्रे दुनियाँ त्यो पातला गाउँमा पनि दुनियाँ निस्क्यो क्या बाटोमा हेर्नलाई है। अनि दाजुहरूले चाहिँ भरे 5जना 6जनाले 8 बजी 9 बजीतिर बल्ल ग्रहण गर्नुभएछ। त्यतिखेरको फर्स्ट टाइम हाम्रो त्यो ललितमोहन दाजुले अनि त्यो एसपी एमबीले अनि के अरे नेत्र दिदी भन्ने दिदी हुनुहुन्थ्यो, के अरे 4-5 जम्मा 8जना सुरुमा त्यसरी ग्रहण गर्ने। अनि हाम्रो सुरु सङ्गति सुरु भयो त्यहाँदेखि है। अनि सङ्गति सुरु भयो। अब हामी बिच यस्तो खालको अब त्यो एउटा आत्मीय प्रेम सुरु भयो। अनि प्रभुदासहरूले निरन्तर तालिम दिनुभयो दार्जिलिङबाट, लोधोमाबाट है। अब त्यो कार्तिक 22 गते सुरु भएको, अनि यति साह्रो छिटो छिटो त्यहाँ सङ्गति भयो है। प्रभु दास दासीहरू भरपुरीका साथ आउनुहुन्थ्यो, हप्ता हप्तामा है आउनुहुन्थ्यो, पालो पालो आउनुहुन्थ्यो। अनि सङ्गति भक्कु भक्कै भक्कु भक्कै भक्कु भक्कै भएर अब हेर्नुहोस् है। अनि के अरे अप्रेलमा त फेरि है के अरे ब्याप्टिजम भइहाल्यो है। अप्रेलमा हामी 16जना भएछौँ। 16जना भएपछि अनि अप्रेल 24 तारिकको दिन बप्तिस्मा भयो त्यहाँनिर फर्स्ट 16जनालाई है। अनि त्यो बप्तिस्मा दिएपछि अत्यन्तै खुसी पऱ्यो। अब परीक्षा भन्नुहुन्छ भने यति साह्रो भयङ्कर परीक्षा, मेरो बाबाले मलाई मेरो घरबाट निकालिदिनु भयो है। के अरे त्यो बेला अब सबभन्दा तल्लो भनिएको म, तरै पनि मलाई घरबाट निकालिदिनु भयो। मैले छोएको नखाने है, भित्र पस्न नदिने अवस्था भयो। धन्न प्रभुको दया। त्यो बेला हाम्रो घरहरू कस्तो हुन्थ्यो भन्दाखेरि यस्तै ढुङ्ग्रे क्या, यस्तो ढुङ्ग्रो जस्तो बनायो होइन, यहाँ बिचमा अगिनो हुन्थ्यो, यता एउटा चुल्हा हुन्थ्यो होइन, तपाईँहरूलाई थाहै छ गाउँ बस्तीको घर। अनि छाना यसो भएको हुन्थ्यो, अनि बाहिर सिकुवा हुन्थ्यो है। अनि पुरानो हाम्रो परम्परा अनुसार त्यहाँनिर मूल ओछ्यान भन्थ्यो, मजेरी भन्थ्यो, के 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 भन्थ्यो होइन, यतापट्टिको दैलोलाई जस्केलो भन्थ्यो, त्यस्तो खालको घर थियो, गाह्रो यत्रो गाह्रो लगाएको घर हाम्रो है। अनि संयोगवश मैले चाहिँ अगाडि नै त्यो सिकुवा भन्ने ठाउँको तल्लोपट्टिको भागमा चाहिँ एउटा सानो बाँसको रुम बनाएको थिएँ क्या है, बाँसको सानो रुम बनाएको थिएँ। अब प्रभु पाएपछि बाबाले निकालेपछि मलाई त्यही भयो क्या, त्यहीँ बस्ने है। अनि बा आमाले त्यहीँ खाना ल्याइदिने, आमाले चाहिँ केही पनि भन्नु भएन है। अनि त्यहाँ बस्न थालेँ म है। अनि दुनियाँ भए दिनैपछि समाज सुरु भयो, छलफल सुरु भयो है, फर्नालाई त यसो गरेर उसो गरेर त्यसो गरेर हो, बाफ्रे। अनि मलाई पनि मेरो समाजले मेरो दाजुभाइले बोलाए है। अनि दाजुभाइले बोलाएर चाहिँ यति साह्रो फेरि त्यो घडी 21 वर्ष, लगभग 20-21 वर्षको थिएँ म, 20 वर्षको थिएँ क्या त्यो बेला है। अनि म जवान भए पनि अलिकति सोसियल मान्छे थिएँ। अनि हाम्रो सोसाइटीमा चाहिँ अलिकति फरवार्ड थिएँ म। अनि जे पनि रीतिविधि कार्य यस्ता उस्ता के गर्दाखेरि सबै कुरा मिटिङ मैले गर्थेँ। अनि मलाई आदर गर्थे मेरो सन्तान दर सन्तानले। तर जब त्यो म भएँ, अब म विश्वासी भएँ, अब सारा भेला भएर है मलाई मेरो बडाको घरमा बोलाएर दिनभरि बेइज्जत गरे क्या है, दिनभरि बेइज्जत गरे है। आँगन भन्छ होइन, थाहा छ हामीलाई, आँगनमा राखेर हामीलाई बेइज्जत गर्यो। अनि त्यो अशुद्ध कुराको कोदोको छोक्राले झन्की झन् हिर्कायो है, केही भनेन केही भनेन है। अनि ए भन्नुसम्म भनेर गर्नुसम्म गरेर है, कुट्न चाहिँ कुटेन है। अनि त्यति गरेपछि ल खाजा खा त दिनुपर्छ यिनीहरूलाई है भनेर त्यो फलफुलहरू के के क्या आलु सर्खण्ड भन्छ नि गाउँमा, त्यस्तो ल्याएर दियो। अनि त्यो पनि केमा आयो भन्दाखेरि भाँडा नै के अरे स्तर स्तरको हुन्छ नि त होइन, के अरे के को भन्छ, सिल्भरको भन्छ, अनि काँसे भन्छ, झर्की भन्छ होइन। अनि के अरे भन्दाखेरि काँसे बटुको अरे, त्यो काँसे बटुको झर्के बटुको त्यो हुँदैन अरे क्या है। अनि सिल्भरको, अनि त्यो पनि के अरे भने खाजा खाइसकेपछि चाहिँ नि पातीले मस्काउनु पर्ने अरे क्या। अनि त्यस्तैमा प्रभुलाई धन्यवाद चढाएर एकजना भाइ पनि गएको थियो मसँग है, धन्यवाद चढाएर त्यही बटुको अनि खाजा खाएँ क्या खुल्ला। त्यतिखेरको धन्यवाद चढाइ फेरि कहाँ है, एकदम खुल्ला है। अनि त्यसरी खाजा खायौँ, अनि त्यसरी बेइज्जत गऱ्यो। अनि अब हामीलाई त्यस तत्समयको त्यो के अरे गाविसले बोलायो, गाविसले बोलाएर अनि हामीलाई चाहिँ पुरै पानीबाट काटिएको भन्ने शीर्षकमा है, पानीबाट काटिएको भनेर यति लामो कागज गऱ्यो क्या, यति लामो कागज गऱ्यो। अनि हामी भए जति बप्तिस्मा लिए जति सबै गयौँ, गएर चाहिँ हामी चाहिँ स्तुति गाउँदै गाउँदै गयौँ। अनि त्यहाँ गएर नि प्रार्थना गऱ्यौँ है। त्यो बेलाको त्यो है त्यो प्रेरितहरूको जमानालाई झल्को दिने क्या, पछि त्यो प्रेरित किताब पढ्दाखेरि त्यस्तै झल्को दिने गरेर गयौँ क्या हामी। उपन्यासहरू पढेर अनि के अरे विभिन्न कुराहरू गरेर समय बिताइरहेको। हाम्रो ललित दाजुहरू हुनुहुन्थ्यो, जहाँ रक्सी तास खेलेर झगडा गर्ने है, थाहै नपाई मान्छे कुटेर हिँड्नु हुने, घर सब मान्छेको भत्काइदिनु हुने है, दिनै पछि के अरे सभा र चौकी गर्नुपर्ने उहाँहरूको लागि है। हामी यस्ता खालका मान्छेहरू भेला भयौँ है, फरक फरक स्वभावका, फरक फरक सम्प्रदायका, फरक फरक के अरे किसिमका मान्छेहरू भेला भयौँ। अब हाम्रो सङ्गति सुरु भयो। अनि हाम्रो कुरा काट्न थाल्यो क्या त्यहाँको मान्छेहरूले, होस् होसियार होसियार है, यस्तो खतरा खतरा मान्छेहरू भेला भएको छ, अब यिनीहरूको कहिले सरजमिन गर्नुपर्छ। हाम्रो गाउँठाउँको भाषा है, सरजमिन भन्छ नि, मान्छे दुर्घटना भयो, मऱ्यो, के भयो, काटमार गर्यो, के भयो भनेर सरजमिन गर्नु भन्छ नि, सरजमिन भन्छ नि है, यो सरजमिन हुन्छ है। अब त्यो भाङटारमा डरलाग्दो डरलाग्दो मान्छेहरू त्यहाँ भेला भए, बाफ्रे बाफ्रे बाफ्रे। अब हेर त्यो ललित त्यस्तै छ, त्यो अर्को केफास त्यस्तै छ, अर्को त्यो त्यस्तै छ भनेर क्या कुरा काट्न थाल्यो क्या मान्छेहरूले। अनि त्यसरी तर अब दिन बित्दै गयो, समय बित्दै गयो, एकदम निरन्तर सङ्गतिमा हामी लाग्दै गयौँ, प्रभुको अनुग्रह भयो। अनि के अरे सेक्रिफाइस, ठुलो सेक्रिफाइस स्मरणा लोगमाले माउन्ट पिस्का दाजुले गर्नुभयो। अनि जसरी एउटा बालकलाई हुर्काउनको लागि आमाको ठुलो सेक्रिफाइस चाहिन्छ है, जन्मेदेखिको दुध पिलाउनु पर्दछ, अनि पौष्टिक कुरा पिलाउनु पर्दछ, समयमा नुहाइदिनुपर्छ, असल कुरा सिकाउनुपर्छ। त्यस प्रकारले गाइड चाहिँ माउन्ट पिस्का लोगमा स्मरणाले गर्नुभएको खण्डमा त्यहाँ छिट्टै नै प्रगति उन्नति भयो क्या, विरोधहरूको माझमा है, कुटामारहरूको माझमा है। अनि त्यसपछि के अरे अब अप्रेलमा बप्तिस्मा भएको, अब त्यही वर्ष नोभेम्बर 14 तारिकमा त त्यहाँ मेस टेबलको सेवा सुरु भइहाल्यो है। अनि मेस टेबल सेवा गरेर अब 21 वर्षको म थिएँ है। अनि त्यसै ललित दाजु हुनुहुन्थ्यो, अनि हाम्रो एसई दाजु हुनुहुन्थ्यो, अलिकति ज्येष्ठ, उहाँ 23-24को हुनुहुन्थ्यो, ललित दाई 22-23को हुनुहुन्थ्यो है। अनि त्यो याम दियाली, चोकबहादुर यस्तै है। त्यो बिचमा चोकबहादुरलाई चाहिँ फेरि ठुलो सतावट आयो, उनलाई चाहिँ समाजले एकदमै उनलाई चोखायो है, पानीबाट के अरे तल झारेको थियो, पानीमाथि ल्यायो क्या उनीहरूलाई फेरि हो, पानीमाथि ल्यायो। त्यहाँ बिचमा ठुलो सभा उनीहरूको लिम्बूहरूको साउथ इन्डियाको ठुलो सभाले एकदमै ठुलो प्रेसर दिएर उनलाई चाहिँ अब प्रभुबाट टाढा हुने बनायो है, त्यो बोतलको चाहिँ खनाइदियो शिरबाट है। अनि हामी यति धेरै रोयौँ, यति धेरै प्रार्थना गऱ्यौँ, यति धेरै विचलित भयौँ क्या। हाम्रो पहिलो दाजु त्यसरी जाँदाखेरि यति धेरै समयसम्म हामी यति साह्रो निराश, जसरी त्यो चेलाहरू तितर बितर भयो नि त्यस्तै तितर बितर हुने स्थिति भयो क्या हाम्रो। तर पनि हामीले प्रभुको अनुग्रह भयो, प्रभु दासहरूले प्रार्थना गरिदिनु भयो, धीरज धऱ्यौँ। अनि हाम्रो चाहिँ बप्तिस्मा भयो है, बप्तिस्मा भयो। अनि त्यो हाम्रो याम दियाली पनि उहाँ पनि स्थिर रहनु भएन, उहाँ त्यतैतिर जानुभयो, जताबाट आउनुभयो त्यतैतिर जानुभयो है। अनि त्यहाँदेखि त्यो नोभेम्बर 14 को दिन चाहिँ हामीलाई अब हेर्नुहोस् 21 वर्षको उमेरमा मण्डलीको जिम्मेवार भनेर शर्मा दाजुले हात राख्नुभयो हाम्रो शिरमा है। अनि त्यो जवान अवस्थामा है, सबै जवान जवान है, कोही छैन 25 नआएको कोही पनि छैन है। अनि 5जनालाई हामीलाई हात राख्नुभयो। अनि त्यो हात रखाइकोद्वारा परमेश्वर अनुग्रहद्वारा आजसम्म हामी डबलतामा है सङ्गति सेवा गरिरहेका छौँ। त्यहाँ मण्डलीको उन्नति भइरहेको छ। प्रभुको अनुग्रहमा जति गर्नु पर्दछ पर्ने हो, नसके तापनि त्यहाँनिर प्रभुको काम भइरहेको अवस्था छ। अब त्यो मण्डली यस प्रकारले स्थापना भयो। अनि दुःखमा भएर, एकदम दुःखमा भएर, परिस्थितिमा भएर है के अरे सुरु भयो, के अरे त्यो काम सुचारू भयो। त्यही दाजुले, ललितमान दाजुले त्यो घर दिनुभयो है, जहाँ पस्नु हुँदैन भन्ने कुरा थियो। अनि हामीले त्यो चुल्हा सुल्हा निकालेर फाल्यौँ। अनि त्यो चाहिँ एकदम खतरा घर थियो, 45 सालको भूकम्पले बिगारेको घर थियो। त्यो तलमाथिको वाल छ सबै चिरै चिरा भएको थियो। अनि हामीले मर्मत सम्भारको काम सुरु गऱ्यौँ है। अनि त्यो माथिको वाललाई हामीले 4-5 जनाले है भत्काएर, ठुलो छाना थियो, पुरानो टिनको छाना, पुरानो लेकको ठुल्ठुलो काठको छाना, त्यसलाई क्या हामीले जोखिमपूर्ण तरिकाले तल झाऱ्यौँ, तल लेभलमा जस्ता तस्तै झाऱ्यौँ। अनि त्यसरी सेवा घर, त्यो सेवा गर्ने ठाउँ मेन्टेन गरेर अब सेवा सुरु गऱ्यौँ है। अनि त्यस प्रकारले आत्माहरू वृद्धि हुँदै गयो। अनि मेरो घरको हिसाबले के अरे भनाइमा मेरो घरमा पनि, मेरो घरको पनि अब त्यहाँनिर परिवर्तन आयो है। अब बाबा कठोर हुनुहुन्थ्यो, एउटा अन्डा फुट्यो फुट्यो है। म सानै उमेरमा, म 8 वर्षको हुँदाखेरि मेरो दाजु एकजना हुनुहुन्थ्यो, उहाँ विवाह गरेर छुटेर गइसक्नु भएको। अनि बहिनी थियो 4 वर्षको त्यतिखेर, अनि म 8 वर्षको, बहिनी 4 वर्षको। अनि विभिन्न व्यवहारिक कठिनाइ। अनि मेरो माइला दाजु जवान 17-18 वर्षको उमेरमा बित्यो। दाजुको विवाह गरेको 24 दिनको दिन दाजु माइला बित्यो। उसको पनि ठुलो भोज भयो, दाजुको पनि ठुलो विवाह, अनि ऋणपान भयो आदि इत्यादि भयो। अनि त्यो अवस्थामा बाहिर पनि छोडेर गयो। अनि ठुलो सङ्घर्ष थियो बाबा आमाको जीवनमा पनि है, एकदमै ठुलो सङ्घर्ष थियो। सोसाइटी समाज त्यस्तै थियो होइन। अनि त्यस्तो अवस्थामा चाहिँ अब है एउटा भएको छोरा जो चाहिँ आशा थियो, अनि बाबाले भन्नुहुन्थ्यो पढेर ठुलो मान्छे बन्नुपर्छ। हाम्रो बाबालाई अरूहरूले भन्थ्यो किन पढाउनु है, किन पढाउनु, एउटा कुनै पेसा सिकाउनु, के गर्नु, खेतीपाती गराउनु अथवा के गराउनु है। अनि हाम्रो बाबा अत्यन्तै रिसाउनुहुन्थ्यो है। त्यसो भन्दा रिस गर्ने मान्छेलाई पिट्नै खोज्नुहुन्थ्यो बाबा है। पढाइ जस्तो कुरा के हो थाहा छ तिमीहरूलाई भन्नुहुन्थ्यो है। अनि त्यस्तो आशा गरिएको छोरा पनि अब घरबाट निकालेपछि बाबाको पनि मन त कस्तो भयो होला होइन। एउटा अन्डा फुट्यो फुट्यो भन्नुहुन्थ्यो क्या बाबाले है, त्यसो भन्नुहुन्थ्यो। अनि मलाई नमिठो पनि लाग्थ्यो, एक खालको लाग्थ्यो, तर हृदयमा जुन शान्ति पाएको छ, जुन सन्तुष्टि पाएको छ, त्यो कुराले मलाई फेरि स्थिर बनाउँथ्यो है। अब अनि बाबाले आमाले ज्यादै माया गर्ने बहिनी, एउटा बहिनी थियो है, जवान त्यतिखेर 13-14 वर्ष 15 वर्षको भएको थियो। अब हेर्नुहोस् है, उसकोमा बिरामी अवस्था थियो है, जानुका धेरैले चिन्नुहुन्छ, अस्ति यहाँ आएर गएको होइन मेरो बहिनी। अनि बिरामी अवस्था थियो। सानो उमेरदेखि हाम्रो घरमा चाहिँ के थियो भन्दाखेरि पूजाआजा ज्यादै हुन्थ्यो। मैले भनिहालेँ धर्मकर्म यता त्यो छँदैछ, अनि यस्ता पूजाआजा ज्यादै हुन्थ्यो है। हामीले के के कुरा मान्थ्यौँ त्यो बेला भन्दाखेरि सबभन्दा फर्स्ट जङ्गलको अरे, घरको कुल अरे, आइतबारे अरे, तोक्सम्मा अरे, उँभोको अरे, उँधोको अरे है, भएन आठाने अरे, चखोबा भन्छ सुब्बाहरूको है, त्यो चखोबा पनि मान्नुपर्ने है। यस्ता धेरै कुराहरू। अनि वर्षमा हाम्रोमा 8-9वटा पशु प्राणीहरू काट्नु पर्थ्यो है, शिर के अरे पानी उठाउनु पर्दथ्यो। अनि त्यस्तो दशा थियो। अनि त्यो जङ्गलको चाहिँ कसरी सुरु भयो भन्दाखेरि के अरे मेरो बहिनी चाहिँ जन्मेको 7 दिनदेखि बिराम सुरु भयो है। अहिले त अब एउटा कुरा हामीले अब म साक्षीमा भए पनि भन्न मन लाग्छ कि अहिले साक्षी दिइरहेको छु, यो मेडिकल साइन्स जो छ नि, जसमा चाहिँ अब शत्रुले हात हालेको छ है। अनि मेडिकल साइन्सले के गर्छ, चिरफार गर्छ, सबै टुक्रा टुक्रा गर्छ, जोडिदिन्छ। अनि त्यो बेला यो अवस्था भएदेखि हाम्रो बहिनीलाई त्यो लागेको नै भन्थेन नि त होइन, मेडिकल साइन्सले अर्कै कुरा गर्थ्यो। अनि मेरो बहिनी चाहिँ लडेर आँखा पल्टाउने है पटलक्कै, अनि धेरै बेर बेहोस भएपछि हात खुट्टा चलाएर आँखा पल्टाएर अनि पुरै त्यो कोइली भन्ने कराउँछ नि, कक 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 गरेर हि हि गरेर हाँस्छ। घुरानमा एउटा ठुलो रुख थियो, दुधिरोको रुख, त्यसमा अब त्यो कोइली आएर बसेर कराउने। अनि त्यो नानी पनि जसरी त्यो कोइली कराउँछ त्यसरी त्यो नानी कराउने है। अनि 7 दिनसम्म बेहोस हुने। अनि एउटा ठुलो राई बिजुवा थियो, मिल्के बिजुवा भन्ने है, निकै माथि पर्दथ्यो। अनि ऊ चाहिँ अत्यन्तै गह्रौँ भन्थ्यो त्यो बेलाको भाषामा। अनि उसलाई चाहिँ त्यो बोतल पनि एउटा होइन 3-4वटै लानुपर्ने है, लगेर बिन्ती गरेर खुट्टा ढोग्दा मात्रै ऊ आउने। ऊ आएपछि अनि उसले यसो उसो गरेपछि अनि हामी फेरि जाति हुने अलिक समय, अनि फेरि पनि भेट्ने। त्यसो गरेर 7 दिनको बच्चादेखि 7 वर्षसम्म भेटाएको भेटाइ। अनि त्यसो भएपछि ठुल्ठुलो पण्डितहरू पनि हेरायौँ हामीले, पण्डित हेरायो। अनि त्यो मिल्के बिजुवाले पनि के भनेको थियो भन्दाखेरि तेरो छोरी 16 वर्ष नाङ्दैन है, 16 वर्ष नाग्यो भने मात्रै छोरी भन्ने हो, नाङ्दैन, यसको आयु 16 वर्ष मात्रै छ भनेर भविष्यवाणी गरेको थियो। अनि त्यस्तै एउटा केदार पण्डित भन्ने थियो, त्यो केदार पण्डितले पनि सेम त्यस्तै भविष्यवाणी, उनीहरू बात मारेर के अरे उनीहरू सल्लाह गरे जस्तै गरेर त्यस्तै कुरा गरेको थियो। उसले पनि 16 वर्ष भनेको थियो। अनि मेरो बहिनीले चाहिँ अब मसँग नजिक थियो, मैले यसो है उसलाई लुकी लुकी पढ्न दिएँ, बाइबल कुरा पढ्न अलिक सुनाएँ। अब उसले सबै चर्चमा भागेर गएर ग्रहण गरिदियो है, सेवा गएर ग्रहण गरिदियो है। अनि पो बाबा आमा त्यहाँदेखि एकदम हातखुट्टा लखलख लुकाउने है, एकदम माया गरेको छोरी अब ग्रहण गरिदियो। अनि अलिक तल झर्नुभयो है बाबा आमा। अब बिस्तारै बिस्तारै हाम्रो बाबाले पनि अब बुझ्न थाल्नुभयो है। अनि बहिनी ग्रहण गरेपछि जाति भयो, उसलाई त्यो ब्लिडिङको समस्या एकदमै थियो है त्यो बेलामा। अनि बहिनी जाति भएपछि अब बाबाले पनि ल कुरा त यहाँ परेछ भनेर मलाई पनि सोध्नु भएन, मलाई नसोधिकन है। हाम्रो धेरै फेस टु फेस हुन्थेन, ठाडो अनुहारले बाबालाई ठाडो आँखाले हेर्न सकिन्थेन र उहाँले पनि यसो हेर्नुभयो भने हामी हिर्किहाल्नु पर्थ्यो है। अनि मसँग धेरै बातै गर्नुहुन्थेन, ए यस्तो भन्नुहुन्थ्यो, नभए झापड हिर्काइहाल्नुहुन्थ्यो, त्यस्तो कडा नि है हुन्थ्यो। अनि जानुभएछ है, त्यही हाम्रो एमबीकोमा जानुभएछ पहिला है। अनि त्यहाँ गएको त्यो एमबीको आमाले पुरा विरोध गरेर झापेर पठाएछ यो त्यस्तो कुरामा पनि लाग्ने हो भनेर है। अनि फेरि अर्को दिन अर्कोचोटि फेरि जानुभएछ, जाँदा चाहिँ परै जानुभएछ। अनि गएर अनि मेरो बाबालाई पनि ग्रहण गर्नुभयो, आमाले ग्रहण गर्नुभयो है। अनि हाम्रोमा निरन्तर सङ्गति सुरु भयो। अनि त्यस प्रकारले अब प्रभुले आफ्नो कामलाई घरमा पुरा गर्नुभयो। अब मलाई स्वतन्त्र भयो, त्यो सानो कोठामा बसिरहनु परेन है। अनि पहिलोपटक मैले हाम्रो नेमा दाजुहरू आउँदो रहेथ्यो, त्यो नेमा दाजुहरूलाई सङ्गतिमा लाँदाखेरि त झन् साह्रो है यति साह्रो हाम्रो गाउँै रिसाएको क्या, गाउँै रिसाएर अनि बाहिर चाहिँ सिकुवामा क्या, सिकुवामा बसेर चाहिँ सङ्गति गरेको है। हाम्रो बाबा भित्रबाटै निस्किनु भएन, आमा पनि निस्किनु भएन। अनि हामीले सानो के अरे दाउरा राख्ने जग्गामा खाजा बनायौँ है। अनि खाजा बनाएर उहाँलाई खुवायौँ, सङ्गति गरेर त्यस्तो गरेको क्या, त्यस्तो पछाडि। अनि त्यो क्रिस्चियन भन्ने बित्तिकै कति हो कति घृणा है। हाम्रो पदम भाइलाई त है बिरमान भाइको विषयमा बाटैमा एउटा एकजनाले बिरमानको बाबाले क्या झापट हिर्काएको। अनि हाम्रो पदम भाइले पनि यसो हाँसेर मिसिक हाँसिदिएर अनि के अरे एक झापट खाएर अनि उता यसो यसरी क्रस भएको क्या है। अनि अलिअलितिर मलाई भनेको थियो, मलाई पनि झनै हिर्काउन सकेन है। म चाहिँ अलिक हक्की थिएँ सानोदेखि, अनि अब अलिक टाढाको पनि भएर अलिकति उसलाई उयो भयो होला, अनि मलाई चाहिँ हिर्काएन, भाइलाई हिर्काइहाल्यो। अनि त्यस्तो कति हो कति त्यस्तो सतावट कति हो कति है। अनि त्यो के अरे सम्हाल्न साध्य नै थिएन क्या त्यो सतावट। अनि तर प्रभुको अनुग्रह भयो, दया भयो, अनि के अरे उहाँले चाहिँ सम्हाल्दै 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 लानुभयो। अनि मण्डली स्थापना भयो, आत्माहरू बाँच्दै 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 गयो। अचम्म प्रकारले उहाँले आशिष दिनुभयो। त्यो बेलाको है जस्तो दिन त्यस्तै शक्ति परमेश्वरले दिनुभएको। हामीले यति साह्रो त्यो सुसमाचारको एउटा दान पनि हरेकलाई दिनुभएको थियो है। हामीलाई बाइबल थाहा थिएन, तर फक्कै पल्टाउँदाखेरि त्यो प्रश्नकर्ताले भनेको कुरा निस्किहाल्थ्यो बाइबलमा है। फक्कै पल्टाउँदाखेरि त्यो उत्तर निस्किहाल्दथ्यो है, कस्तो अचम्म है। अनि के अरे व्यक्तिगत हिसाबले प्रार्थनामा कति धेरै प्रभु बोल्नुहुन्थ्यो, कति धेरै उहाँको उपस्थिति थाहा गर्न दिनुहुन्थ्यो। अनि के अरे धेरै पटक उहाँको आवाज सुनाउनुहुन्थ्यो। त्यो मलाई बडाको घरमा बोलाएर बेइज्जत गर्ने बेलामा है मलाई 1 बजी राति कसैले बोलायो क्या, हे कान्छा उठ भनेको सुनेँ मैले है। अब हाम्रो बाबा त नबोल्ने, अनि बाहिर त्यो कोठामा सुतेको है। अनि अरे बाबाले के भन्नुभयो भनेर उठेर ढोका खोलेँ, कोही पनि छैन बाहिरतिर है। यता आफ्नो ढोका खोलेर भित्रको ढोका हेर्छु, ढोका बन्द छ। अनि फेरि सुतेँ, अनि फेरि पनि त्यस्तो आवाज सुनेँ, ए उठ भन्ने आवाज सुनेँ। अनि त्यति बेला उठेर अनि प्रार्थना गर्नुपर्ने रहेछ भन्ने कुरो अगुवाई भयो क्या। अनि मैले प्रार्थना गरेको समय बितेकै थाहा पाएन, 1 बजे, साढे 1 बजीदेखिको 5 बजेको थाहा भएन। त्यस्तो त्योमा प्रभुले चाहिँ त्यस प्रकारले त्यो अनुग्रह गर्नुभयो क्या, उहाँको उपस्थिति थाहा गर्न दिनुभयो। आज यी दिनहरूमा त्यस्तो छैन है, धेरै एउटा सुस्तता छ है। अनि दुःख पनि लाग्छ। अब हामी आफैको सङ्गति, अब सांसारिक काम कुराको व्यस्ततामा छौँ, सङ्गतिमा त्यत्रो ठुलो समय दिन नसकिरहेको अवस्था। अनि ती दिनहरूको अवस्थालाई हेर्दाखेरि, दाँजेर हेर्दाखेरि क्या एकदमै धेरै तल पारेको अनुभव हुन्छ।
अनि त्यसरी जसको दिन त्यस्तै शक्ति दिएर उहाँले हामीलाई सघाउनु भयो। माउन्ट मोरिया भनेर मण्डलीको नाम राखियो। अनि त्यसरी छोटो समयमा आराधना सेवक के अरे मेच टेबलको सेवकाई पनि स्थापना भयो, सुरु भयो। अनि हामीले सुसमाचारको धावा गर्न थाल्यौँ। दुःख थियो, परिस्थिति थियो है, तर पनि हामीले एकता भएर मिलेर निकै ठुल्ठुला सुसमाचारका धावा त्यहाँ म्याच जोसहरूमा गऱ्यौँ। प्रभुको दासहरूसँग मिलिकन धेरै ठुल्ठुलो सुसमाचार प्रचारक त्यहाँनिर भए। इलाम एरिया सारा घुम्यौँ हामीले। अनि त्यो अवस्थामा प्रभुको दासहरूलाई इलाममा प्रहरीले पक्रियो पनि है, मेमे दाजुलाई हात लगाएर अनि एकैछिन ट्राफिक कार्यालयमा पनि लग्यो। हाम्रो किताबहरू खोसिदियो, च्यातिदियो है। अनि त्यो बेला हामीले त्यो समयको त्यो संविधान पनि लिएर गएर टक्कल पनि गऱ्यौँ। अनि टक्कल गरेर हामीले त्यो निकाल्यौँ है। अनि के अरे प्रभुदासहरूलाई हाम्रो किताबहरू बाइबलहरू पनि त्यतिखेर उकास्यौँ हामीले। त्यस्तो अवस्थाहरू पनि भयो। अनि त्यस प्रकारले चाहिँ प्रभुको काम त्यस जग्गामा सुरु भएको, के अरे स्थापना भएको। र त्यसकारण अद्भुत युक्तिकर्ता परमेश्वरको वचनले भन्दछ, उहाँले अद्भुत प्रकारले आफ्नो काम सुरु गर्नुभयो त्यो बेला। अनि हामीले भर्खरै है रिसर्च गर्दाखेरि यहाँ हाम्रो के अरे हाम्रो दाजु आदामको नाम सुनेको, बिबी बडाको नाम सुनेको है, त्यतिखेर क्या सुनेको मात्रै क्या नाम त्यो भर्खरै त्यो बेला चाहिँ समा दाजुहरू पनि नआइकन क्या सुनेको क्या। अनि यहाँतिर आउन हामीलाई कति इच्छा लाग्थ्यो क्या उहाँहरूको कुरा सुन्दाखेरि त्यो बेला, तर दूर थियो हाम्रो लागि। अनि त्यो एउटा विकट पहाडिया क्षेत्र त्यो बेला कस्तो थियो भनेखेरि अब के पनि हुने रहेछ भने प्रभुको काम साथसाथ अलिकति संसारको प्रगति उन्नति पनि त्यहाँनिर हुने रहेछ क्या है। त्यो प्रभुको योजना हुँदो रहेछ। एकदम कालो पानी भन्छ, कालो पानी भनेको चाहिँ अब हामीलाई थाहा छ, त्यो जमानाहरूमा चाहिँ के अरे ठुला ठुला दण्ड पाउने मान्छेहरूलाई त्यो कालो पानीमा पठाइन्थ्यो, जसरी पत्रुस बाइबलमा लेखिएको छ। त्यस्तै यो सोसाइटीहरूमा पनि त्यस्तो थियो नि त, कालो पानीमा पठाउने, औलो लाग्ने ठाउँमा पठाउने है। अनि त्यस्तै कालो पानी जस्तै थियो क्या त्यो माबु चाहिँ, खोलाले छेकेको, पुल एउटा केही पनि नभएको है, अनि विकास भन्ने एउटा केही पनि नभएको, अन्धकार थियो। तर सँगसँगै प्रभुका लोकहरू त्यहाँ बाँचेको साथसाथै विकासहरू पनि भयो। छोटो समयमा त्यहाँ गाडी सञ्चालन हुन थाल्यो, पुलहरू बन्यो, हामीले प्रयास गऱ्यौँ। अनि एउटा कुरा मैले त्यो जुन कुरा हामीलाई के अरे जुन के अरे समाजबाट पानीबाट निकालेको कागज गरिएको थियो, त्यसको लगभग 2.5 वर्षमा मैले त्यही अफिसमा जब पाएँ है। अनि जब एपोइन्टमेन्ट लिएर चाहिँ त्यहाँ गएको है, त्यही अध्यक्ष यसरी दिएको मैले त्यो मेरो नियुक्ति पत्र लिनै नमानेको क्या, पटक्कै उसले पटक्कै लिनै नमानेको क्या है। अनि मैले अध्यक्षले नलिएपछि सचिवले लिएर, अब मलाई त के अरे जिल्लाले पठाएको थियो, जिल्लामा कमिसन भएर होइन, अनि लिएर काम गर्न सुरु गरेर अनि पहिलो भनेको चाहिँ मेरो त्यो कागज खोज्ने थियो क्या, त्यो कागज खोज्ने भनेको, तर पहिले च्यातेर फालिहालेछ, पहिले च्यातेर फाल्यो। त्यो चाहिँ ठुलो साक्षी हुनेछ भन्ने मैले सोचेको थिएँ त्यो बेला, तर त्यो चाहिँ के अरे फालिहालेछ। त्यसरी क्या अब ती त्यसरी विरोधीहरू जसले चाहिँ अब हामीलाई नाश गर्न, निम्त्याउन पार्न है खोजेका थिए, अब उनीहरू नै फेरि अब त्यहाँ है उनीहरूसँगै मिलेर काम गर्नुपर्ने अवस्था भयो। अनि अहिलेसम्म आज 21-22 वर्ष भयो तिनीहरूसँग मैले त्यही अफिसमा काम गरेको है। अनि त्यो पनि प्रभुले प्रतिज्ञासहित दिनुभएको, अनि उहाँले दिनुभएको कुरालाई हामी तुच्छ ठान्छौँ, इन्कार गर्छौँ अथवा त्यसलाई नकार्छौँ भने हामी आशिषविहीन हुन्छौँ है। उहाँले दिएको कुरा चाहिँ त्यो जस्तो पनि होस् त्यो उत्तम हुन्छ है। उहाँले उत्तम मुक्ति त दिनुभयो नै, साथमा दिनुभएको कुरा पनि एकदमै उत्तम हुन्छ। अनि यर्मिया 29:11 अनुसार मलाई त्यसरी उहाँले त्यो जागिर दिनुभएको थियो। मैले पनि त्यो एउटा रिजाइन दिन खोजेँ धेरै पटक, त्यो एउटा अलगिन खोजेँ, तर मैले त्यो गरि नै रहनु पऱ्यो, किनभने मैले दुःखमा प्रार्थना गरेको थिएँ, मण्डलीले सङ्घले प्रार्थना गरेको थियो, त्यो अनुसार मैले पाएको थिएँ सानो नोकरी। अनि त्यहीमा म स्थापित हुनु पऱ्यो क्या। त्यो चाहिँ तेरो भविष्यको लागि भनेर त्यहाँ लेखिएको छ यर्मिया 29:11 है। अनि त्यस प्रकारले अब त्यो बाइबलले भनेअनुसार त्यो आशा साकार भयो मेरो है। प्रभुलाई पाएपछि अब त्यो आशा साकार भयो। आशाविहीन हुँदाखेरि है, यो हितोपदेशमा पुरानो पहिलाको हाम्रो बाइबलमा चाहिँ लेखिएको छ क्या, आशा साकार नहुँदा मन मर्छ भनेर लेखेको छ क्या है। यहाँ अलिक फरक छ है। अनि के अरे मनको दुःख मनले नै जान्दछ भनेर लेखेको छ त्यो पुरानोमा चाहिँ है। अनि त्यो उत्तम शब्द लाग्छ, मिठो शब्द लाग्छ क्या मलाई। एकचोटि पढिदिनुहोस् त हितोपदेश 13:12 होइन।
आशाको समय लम्बिएर जाँदा र हृदय बिरामी हुन्छ, तर चाहना पुरा हुनु चाहिँ जीवनको रुख हो।
हजुर हजुर हजुर, हो, यहाँ चाहिँ त्यसो भनेको छ, आशा साकार नहुँदा मन मर्छ भनेर लेखेको छ त्यहाँनिर चाहिँ। अनि त्यस्तै 14:10 पढ्नुहोस् त, त्यहाँ पनि पुरानोमै राम्रो लेखिएको छ।
हृदयले आफ्नै तितोपनालाई जान्दछ अनि परै मानिस त्यसको आनन्दमा भागी हुँदैन।
हजुर, मनको दुःख मनले नै जान्दछ भनेको छ क्या है। अनि त्यो मनको दुःख चाहिँ कस्तो हुन्छ है, त्यो के अरे त्यस्ता धेरै चपेटाहरू, अनि त्यो पापको कारण भएको अशान्ति है, पापको द्वारा हामीलाई प्राप्त भएको त्यो अशान्तिले चाहिँ अब यति साह्रो के अरे मैले भन्दै थिएँ त्यो स्पेसल इलाज गर्दाखेरि जाति हुने खालको एउटा रोग होला, तर मसँग पैसा छैन, मेरो त्यो अवस्था छैन, म उपचार गर्न सक्दिनँ भन्ने मेरो जुन एउटा पछुतो थियो, तर प्रभुलाई पाएको दिन चाहिँ त्यो चाहिँ पीडा, त्यो चाहिँ पोलाइ है, त्यो जलन चाहिँ त्यसरी के अरे निस्किएर गयो है। अनि त्यो हृदयमा चाहिँ त्यो एउटा के अरे यस्तो आनन्द है, यस्तो एउटा के भनौँ सन्तुष्टिको सुरुवात भयो है। अनि त्यस प्रकारले चाहिँ प्रभुले मेरो परिवारमा, मेरो जीवनमा अनि मण्डलीमा काम गर्नुभयो। त्यहाँ के के कुराहरू भइआयो भन्ने कुरो, अनि त्यस्ता धेरै घटना परिघटनाहरू छन्, एउटा नोटबुक नै भरिएको छ है। तर पनि यी दिनहरूमा अब हामीले जुन स्तरमा जुन नापमा प्रभुको कामलाई निरन्तरता दिनुपर्ने, सङ्घर्ष गर्नुपर्ने गरिसकेका छैनौँ। म पनि अहिले अब त्यो साथी काममा व्यस्त छु। हाम्रोमा त आइतबार सङ्गति हुन्छ, मेरो आइतबार छुट्टी हुँदैन है। के अरे धेरै व्यस्त, त्यो गाउँपालिका भएपछि गाउँपालिकाको म चाहिँ एउटा टेक्निकल मान्छे भएको हुनाले मलाई धेरै ठुलो भार छ। अहिले एक मान्छे त्यहाँ बिदा हुँदा पनि धेरै त्यहाँ समस्या आइरहेको छ। अनि त्यस प्रकारले अब हामीलाई चाहिँ अब प्रभुले त्यो स्वतन्त्रता दिनुभयो, त्यो उद्धार दिनुभयो, उहाँको काम गर्न, उहाँको सुसमाचार प्रचार गर्नको लागि उहाँले हामीलाई नियुक्त गर्नुभयो है। अनि मैले त ती दिनहरूमा त के अरे धेरै प्रभुको के अरे सेवाको लागि पनि तयारी गरेँ, प्रार्थना गरेँ है। अनि एकपल्ट त के अरे यसै 41:13 होला है, तिखो दाँत भएको हतियार बनाउनेछु भन्ने वचन पाएँ। अनि समग्रलाई देखाएँ पनि। त दाजुले भन्नुभयो, भाइ हेर्नुहोस्, बाबा आमा वृद्ध हुनुहुन्छ, प्रभुलाई पाउनुभएको छ, बहिनी पनि सेवा निस्क्यो, प्रार्थना गर्नुपर्छ भन्नुभयो। त्यसपछि पृष्ठ लागेन होइन। अनि बहिनी को विषयमा अलिकति के अरे मेरो बहिनी चाहिँ त्यसरी जाति भयो, उसले 16 वर्ष पनि पास गर्यो, के अरे पास गर्यो, बितेर गयो, 17 18 भयो, 17 भयो है। अब उसमा यति साह्रो आनन्द जागृत भयो है। अब उसले चाहिँ वचन पायो क्या, वचन पाउन थाल्यो बिस्तारै बिस्तारै। अब उसले चाहिँ छोटो समयमा अब त्यो सेवाको लागि प्रार्थना गर्न थाल्यो क्या। अनि उसले प्रार्थना गर्थ्यो, जवान केटी, प्रभु म कसरी सेवा गर्नुपर्छ तपाईँको, म यसरी नै रहेर तपाईँको सेवा गर्नुपर्छ या कसरी गर्नुपर्छ, त इच्छा के छ भनेर प्रार्थना परिवारमा गर्दाखेरि एक दिन त मैले झनै झापड हानेँ क्या रिसाएकोमा। म ए त यो उमेरमै त के हो, तेरो बिहा गर्ने इच्छा छ, के भनेको तैँले भनेर मैले क्या। तर उसलाई चाहिँ प्रभुले बोलाइरहनु भएको छ है। अनि मैले चाहिँ क्या त्यो कसरी प्रार्थना के अरे सङ्गति गर्नुपर्ने, कसो गरेर गर्नुपर्ने, यसरी नै बस्नुपर्ने कि भन्ने भन्दाखेरि क्या मलाई त्यस्तो लागेको नि, कति त्यो प्रभुको इच्छा त्यसरी क्या बुझिँदैन त्यो। अनि तर प्रभुकै बोलावट रहेछ, र बहिनीले प्रभुलाई चुन्यो, के प्रभुले बहिनीलाई चुन्नुभयो। अनि बहिनी सेवामा निस्क्यो है, सेवामा निस्क्यो। अनि उसको रोग पनि जाति भयो, अनि उसको त्यो जुन आयु तोकिएको थियो त्यो पनि काटेर गयो। त्यस प्रकारले क्या काम गर्नुभयो। अनि जुन आङ्कलन त्यो सोसाइटीले गरेको थियो, यिनीहरू झगडा गर्छ, कुटमार गर्छ, अब यिनीहरूको बिचमा सरजमिन गर्नुपर्छ भन्नेहरू चाहिँ ताजुब भएर आउनु थाल्यो क्या मण्डलीमा है। टाढा टाढाको मान्छेहरू आउनु थाल्यो, यहाँ त यस्तो भयो अरे, अचम्मको कुरा भयो अरे भनेर त्यहाँबाट मान्छेहरू आउनु थाल्यो। अलिकति समाजको प्रतिष्ठित मान्छेहरू पनि अब आउनु थाल्यो है, सुन्नु थाल्यो। त्यस प्रकारले चाहिँ काम सुरु भयो। अनि त्यस्तो के अरे एउटा सबैलाई क्या त्यो सुसमाचारको सेवा गर्ने सामर्थ्य दिनुभयो। अनि धेरै आत्माहरू बाँचे ती दिनहरूमा। त्यो वरिपरिको इलाकाहरूमा धेरै आत्माहरू बाँच्यो, तर कारणवश स्थिर चाहिँ धेरै रहन सकेन है। अनि त्यो ठाउँतिर हामी गइरहन्थ्यौँ। सिद्धे भन्ने जग्गा थियो, जसबिरे भन्ने जग्गा थियो, सुलुबुङ भन्ने जग्गा थियो, बरबोटी भन्ने जग्गा अहिले त्यहाँ मण्डली छ है। अनि त्यो जग्गातिर हामी सुसमाचार प्रचार धावामा प्रभु दासहरू नआएकै खण्डमा पनि आफै पनि हामी गइरहन्थ्यौँ क्या। एकदमै हामीलाई खानु पिउनुको अवस्था थिएन, खेतीपातीको अवस्था थिएन त्यो बेला है। के पेसा गर्ने, के व्यवसाय गर्ने, कहाँ जाने त्यो कुनै मतलब थिएन। तर कति बेलासम्म त्यहाँ भेला हुने है। अब अहिले मेरो म बसेको पुरानो घरबाट त्यो सेवा गर्न पुग्दाखेरि अहिले 1.5 घन्टा लाग्छ, तर मलाई आधा घन्टा मात्रै लाग्थ्यो है, आधा घन्टामा पुग्थेँ म।
एक घान मकै भुटेर गोजीमा हालेर गएपछि है त्यो मकै एक दुई मुठी नखाइकन म सेवा घरमा पुग्थेँ है। अनि कति साह्रो त्यो बेलाको क्या त्यो जोस, त्यो जाँगर है। अनि एउटा मान्छे आयो भने सुसमाचार सुनाउनु पालो पालो, एउटा मान्छे भेट्यो भने पालो पालो सुसमाचार सुनाउनु पर्ने, वा त्यो पनि बाख्रालाई दिनु छ है। अनि एक समय एउटा जग्गामा त त्यो सिद्धि भन्ने जग्गामा त म एउटा मान्छेको आँगनमा बसेर सुसमाचार सुनाउनु थालेको है, 150-200 मान्छे भेला भएको छ है। यति धेरै मान्छे क्या, सबै सारा गाउँ यहाँ के हो भनेर पल्टेर आएछ। टाढा टाढाको मान्छे अनि स्कुलको विद्यार्थी, स्कुलै पढाउन थालेका सरहरू आएर वरिपरि घेरेको है। अनि एकजना बडा हुनुहुन्छ, नाम सुन्नुभएको छ तपाईँहरूले, देख्नु भएको छ कतिले, काजीमान तामाङ बडा हुनुहुन्छ। उहाँ चाहिँ नबोल्ने हुनुहुन्थ्यो, बोली बन्द थियो उहाँको। उहाँलाई सुसमाचार सुनाउँदाखेरि चाहिँ अब उहाँसँगको डिस्कसलाई हेरेर चाहिँ त्यो मान्छेहरू क्या हेरेर बसेको क्या। 11 बजे वचन सुनाउनु थालेको, 3 बजीसम्म वचन सुनाएको, के सुनायो होला हेर्नु न। उहाँले कपी राख्नु भएको छ, डटपेन राख्नु भएको छ, क्वेसन लेख्दै दिनुहुन्छ अनि म बोलेर उत्तर दिनुपर्ने, फेरि क्वेसन लेखेर दिनुहुन्छ, फेरि बोलेर उत्तर दिनुपर्ने है। अनि उहाँ चाहिँ फेरि कति त्यतिखेरसम्म चाहिँ त्यो समय उहाँ कस्तो भन्दाखेरि एकदम त्यो छोइछिटो गर्ने खालको मान्छे क्या, छोइछिटो भन्ने हुन्छ नि शब्द है। अनि आँगन ठुलो आँगन थियो, यत्रो यस्तै थियो, यहाँबाट वचन सुनाउनु मुढामा दुईजना बसेर वचन सुनाउनु थालेको, उहाँ ब्याग सर्दै जानु हुँदैछ मुढा सार्दै, म पनि सर्दै जान्छु जोसमा हो, भरे उहाँ पल्लोछेउमा पुगेछ भरे त सुनाउँदै जाँदाखेरि। अन्त त्यति उहाँसँग डिस्कस गरेपछि उहाँले अनि म ठाकुरमा आउँछु, यो कुरा मलाई सत्य जस्तो लाग्यो भन्नुभयो। उहाँले चाहिँ त्यो 13 वर्षसम्म 11 वर्षसम्म मुख बन्द हुँदाखेरि दबाई पानी डाक्टर झाडी झाँक्री धेरै गरेर सर्वस्व सिध्याउनु भएको। अनि त्यो कारणले गर्दाखेरि है यहाँ चाहिँ केही छ जस्तो लाग्यो मलाई, म आउँछु भन्नुभयो। अनि ठ्याक्कै भनेको समयमा आउनुभयो, प्रभुलाई पाउनुभयो। अनि अहिलेसम्म प्रभुको अनुग्रह भइराखेको छ। ठुलो साक्षी हुनुहुन्छ उहाँ। उहाँको त्यही वर्ष अथवा दोस्रो वर्ष हुनसक्छ उहाँले प्रतिज्ञा पाउनुभयो, के अरे तिनीहरूको विषयमा तेरो मुख खोलिदिनेछु भन्ने। अनि उहाँको मुख पनि खोलियो अचम्म प्रकारले। त्यो धेरैजनाले हामीले पक्कै पनि सुनेका छौँ है। अनि त्यसरी क्या है, अनि त्यस्ता धेरै आत्माहरू त्यसरी प्रभुमा आए ती दिनहरूमा। अनि त्यस्तो विरोधी जग्गामा चाहिँ धेरै आत्माहरू बाँचे। हुन त अब यहाँको तुलनामा कति पनि होइन, तर त्यो पतला गाउँहरूमा अहिले पनि हामी 70-80 घरहरू छौँ, धेरै नै भेला हुन्छौँ। अहिले प्रभुको अनुग्रहमा सानो प्रभुको सेवा घर बनिएको छ है। अनि अब त्यसलाई चाँडै के अरे त्यहाँ स्पेसल मिटिङ गर्नु छ, समर्पण गर्नु छ। हाम्रो सालबा साल स्पेसल मिटिङ हुने 2009 या 11 त्यस्तैदेखि हाम्रो स्पेसल मिटिङ अहिले रोकिएको छ। पुरानो सेवा सारेपछि के अरे अब चाँडै नै त्यो स्पेसल मिटिङले निरन्तरता पाउनुपर्छ। विशेष सेवकाईले तपाईँले प्रार्थना गरिदिनुहोस्। त्यहाँ धेरैले आशिष पाएको जग्गा छ। त्यहाँ धेरै टाढा टाढाबाट आएर बिग्रेको टुटेको फुटेको है जनहरू अनि प्रभुका जनका छोराछोरीहरू त्यहाँ आएर उद्धार पाएको धेरै नमुनाहरू छ। त्यसकारण त्यो एउटा आशिषित जग्गा छ। तपाईँहरू धेरैजना पुग्नुभएको छ, त्यहाँ प्रार्थना गरिदिनु भएको छ, सङ्गति गर्नुभएको छ कतिजनाले। अनि अब समय म अरू बेसी लिन चाहदिनँ। र प्रभु काम गर्ने विधि चाहिँ अद्भुत छ। उहाँले अद्भुत प्रकारले काम गर्नुहुन्छ। खालि हामी उहाँको अनुग्रहमा विश्वास गर्ने, उहाँको वचनमा विश्वास गर्नुपर्दछ। अनि उहाँको एउटा अगाडि चाहिँ एउटा गेलो माटो बन्नुपर्ने आवश्यकता छ। यी दिनहरू अब अभिलाषाले भरिएका दिनहरू हुन् है। प्रविधिको नाममा अनि यस्ता के अरे एकदम अग्रिम के अरे यस्ता एकदमै त्यो आखिरी समयको त्यो टेक्नोलोजी को द्वारा चाहिँ शत्रुले हाम्रो आत्मिकी जीवनमा, आत्मिकी धरातलमा चाहिँ अब एउटा नोक्सानी ल्याइरहेको अवस्था छ है। त्यस कारण हामीले गम्भीर बन्नु परेको छ कि प्रभुको वचनलाई हामी स्क्रिनिङ गर्न सक्दैनौँ है। प्रभुको वचनलाई सुरुदेखि आखिरसम्म हामीले विश्वास र पालन गर्नु सिवाय हामीसँग अरू कुनै उपाय छैन। त्यसकारण यी दिनहरूमा ज्ञान बुद्धि लगाएर प्रभुको सेवा गर्ने दिनहरू आइरहेका छन्। प्रभुको घरमा विखण्डन आइरहेको छ, प्रभुको सेवामा सङ्गतिमा सुस्तता आइरहेको छ। त्यसकारण हाम्रो हृदय चाहिँ साँच्चै हेरुन्दछ है। अनि हामी आफैलाई हेरेर, हाम्रो आफ्नै परिवारलाई, आफ्नै जीवनलाई हेरेर पनि हाम्रो हृदय चाहिँ विचलित हुनुपर्छ यी दिनहरूमा। त्यसकारण हामीले प्रार्थना गर्नु बाहेक अरू हाम्रो उपाय छैन। अनि मेरो जीवनमा धेरै कमजोरी पक्षहरू पनि छन्। मैले वैवाहिक जीवनमा परमेश्वरलाई आदर दिन सकिनँ, परीक्षित बने। अनि जसको कारण पनि मेरो जीवनमा ठुला ठुला सङ्घर्षहरू आए। तर सङ्घर्षहरूमा जब हामी प्रवेश गर्छौँ, सङ्घर्षहरूमा जब हामी घुलमिल हुन्छौँ, सङ्घर्षहरूमा जब हामी सङ्घर्ष गर्छौँ, त हामीले एउटा नयाँ अनुभव पाउँदछौँ, नयाँ एउटा उचाइमा हामी आउँदछौँ। अनि प्रभुले हामीलाई त्यो एउटा कर्म पुऱ्याउनुहुन्छ। हामीमा यस्ता धेरै धुल मैलहरू हुन्छन्, यस्ता धेरै कुराहरू हामीले नदेखेका कुराहरू हुन्छन्।
जो चाहिँ प्रभुले ती सङ्घर्षहरूको द्वारा, ती परिस्थितिहरूको द्वारा चाहिँ हामीलाई साफ गराउन चाहनुहुन्छ अनि हामीलाई त्यो तल पुऱ्याएर माथि लान चाहनुहुन्छ। हामीलाई थाहा छ, के अरे प्रभुको अनुग्रहमा धेरै अनुभवी प्रभुको जनहरू यहाँ हुनुहुन्छ। मैले यसो भनिरहन आवश्यकता छैन, तैपनि एउटा नमुनाको रूपमा, उदाहरणको रूपमा है, के अरे हाम्रो जीवनमा चाहिँ क्या त्यस प्रकारले अब हामी यो माथितिर भएको धुलोलाई देख्दैनौँ, तर हामीले हातले छाम्नुपर्ने हुन्छ, यसो यसो गर्नुपर्ने हुन्छ है। एउटा म सानो उदाहरण भन्छु, के अरे बिचमा म जागिर छाडेर त्यस्तै किसिमको सतावट भएर म वैदेशिक रोजगारमा केही समय गएँ अनि दुबईमा गएर बसेँ। अनि त्यहाँको सुरुको मेरो जागिर है, सुरुको जागिर के थियो त भन्दाखेरि त्यहाँ चाहिँ म चाहिँ एउटा सप्लायर कम्पनीमा परेको रहेछु। यहाँ डाइरेक्ट काठमाडौँ आएर अचानक म उडेको है। अनि सप्लायर कम्पनीमा चाहिँ कम्पनीले मलाई एउटा त्यतिखेर चाहिँ मोबाइल ड्युटी क्या, घुमफिर गर्ने ड्युटी, त्यसमा सप्लायर कम्पनीले चाहिँ मान्छेको क्वालिफिकेसन अनुसार cleaner, helper, office boy, security यस्ता के अरे उयो गरेर छानेर अनि पठाउँदो रहेछ। अनि मलाई चाहिँ एउटा सिपोर्टमा फर्स्ट दिन पठायो क्या है। म यहाँ जागिर गरिरहेको मान्छे र रिजाइन गरेर गएको छु है। के छ, हातमा डस्टर छ है सफा गर्ने, अनि रुमाल छ, स्प्रे छ है, स्प्रे हुन्छ नि हाम्रो के यो झ्याललाई स्प्रे गर्ने स्प्रे छ। अनि म गएँ, एउटा एकदमै दामी मान्छे है, के अरे कुनै पनि देशको मान्छे, त्यो मान्छेसँग फेरि भेट भइनँ, परिचय गरिनँ मैले, के अरे त्यो म्यानेजर थियो है त्यो सिपोर्टको एउटा अफिसको। जब म गएँ है, अरे बाफ यहाँ धुलै धुलोमा बसेको मान्छे त हो होइन, के थाहा र म त्यहाँ धुलो हिलो दुनियाँ मैलोमा बस्ने मान्छेलाई त्यहाँको स्ट्यान्डर्डसँग कहाँ मिल्ने र। अब यसो गरेर हेर्छु, डस्टिङ गर्न सफा गर्नु गएको छु, यसो हेर्छु सब टकटक छ, पनि नजान्ने है, हल्का हिन्दी एकदम ब्रोकन हिन्दी बोल्ने। अन्त गएर त्यहाँ ढोकामै नछिराई मलाई यहाँ गएर यसो सफा गर्नु र भनेर बोल्यो। गएर हेर्छु म्यानेजर बसिरहेको छ है, सब टकटकै छ। अब म्यानेजरले बुझेछ मलाई, अनि अङ्ग्रेजीमा सोध्यो तपाईँ पहिलोचोटि फर्स्ट टाइम यहाँ आउनुभएको छ भनेर सोध्यो क्या, के हो नाम तपाईँको, बस्नुहोस् भने क्या। अब चेयर दियो, बसेँ है। अनि एकछिन बसेँ, अनि कफी पनि दियो, कफी बनाउनु आउँछ र कफी उयो गर्न आउँछ कफी मेसिनमा, केही पनि थाहा छैन हो। आफै उठेर अनि कफी उयो गरेर मेसिनमा पुग्थ्यो, कफी पनि दियो, कफी पिएँ। अनि त्यसपछि भने हेर भाइ, नेपालको स्थिति यहाँको स्थिति त्यस्तै छ, तिमी नेपालबाट आएको रहेछौ, हेर धुलो भनेको फोहोर भनेको जहाँ एकदम लुकेको जग्गा छ, जहाँ माथिल्लो जग्गा छ त्यहाँ गएर बसेको हुन्छ, हेर तैँले भने क्या। अनि यस्तो माथितिर यसरी छाने क्या, यसो छाम्यो, ढोकाको यस्तो माथिको भागमा यसरी छाम्यो, धुलो देखा यहाँ हुन्छ हेर्न धुलो, यहाँ टिरिक्क देख्छौ, तर यसलाई यसो गरेर हेर त कति धुलो बसेको छ यसो एकदम त्यो उसमा। अनि त्यो आँखालाई चाहिँ तल लेभल गरेर हेर्दाखेरि चाहिँ देख्दो रहेछ त्यहाँ धुलो। अनि बल्ल मैले डस्ट गर्ने पुस्ने काम गरेँ। त्यसले स्पेसल प्रकारले प्रभु मसँग बोल्नुभयो है। त्यो म्यानेजरले त्यसरी मलाई भने, सायद त्यो पनि क्रिस्चियन नै थियो होला है, धेरै कुरा मैले याद गरिनँ। अन्त प्रभु मसँग बोल्नुभयो, हेर मान्छेको हृदयमा पनि त्यस प्रकारले भित्रीय स्थानमा, गोप्य स्थानमा है, उच्च स्थानमा चाहिँ त्यो डस्ट, त्यो फोहोर कुरा चाहिँ बसेको हुन्छ है। तेरो जीवनमा पनि त्यस्तो फोहोर धेरै छ हेर भनेर प्रभु बेलुका मसँग बोल्नुभयो है। त्यसरी जहाँ लुकेर माथितिर छाम्दाखेरि भेटाउने, आँखा तल झारेर समानतामा हुँदाखेरि के अरे देखिने है। अब हामी चाहिँ के हुने रहेछौँ भन्दाखेरि उच्च हुने रहेछौँ है। हाम्रो विचार उच्च हुन्छ, हाम्रो एउटा हामीमा एक प्रकारको घमण्ड हुन्छ, जसको कारणले गर्दाखेरि हामी त्यो पाप, हाम्रो भएको त्यो दुर्बलता, हाम्रोमा भएको त्यो कमजोरपना हामीले मानिलिनुपर्ने कुरा हामी नदेख्ने रहेछौँ नि त। अनि त्यस प्रकारले प्रभु मसँग बोल्नुभयो है। त्यो आँखा तल झारेर, आफ्नो लेभल तल झारेर टेबलसँग आफ्नो हाइटलाई मिलाए, आँखालाई मिलाएपछि मात्रै त्यो टेबलको कुरा देखियो, फोहोर देखियो है। र त्यस प्रकारले प्रभु मसँग त्यो समयमा बोल्नुभयो। त्यसकारण यी दिनहरूमा अब यस प्रकारले हामीले रियलाइज गर्नुपर्ने समय दिनहरू निश्चय पनि आएको छ। र प्रभुले अनुग्रह गरून् म तुच्छलाई यो मौका दिनुभयो, तपाईँको बिचमा सानो एउटा साक्षी बाँड्ने सुअवसर दिनुभयो है। मेरो लागि प्रार्थना गरिदिनुहोस्, परिवारको लागि प्रार्थना गरिदिनुहोस्। अहिले छोराछोरी जवान हुँदै गइरहेको छ, मेरो जेठी छोरी 15 वर्षको छ है। अब प्रभुमा नजिक हुन चाहँदैन, ऊ टाढा टाढा हुन चाहन्छ। छोराहरू पनि दुईवटा छ, पढिरहेको छ है। मेरो बाबा आमा त एकदम प्रभुको अनुग्रहमा प्रभुमा बढेर है प्रभुमा उठ्नुभयो। त्यो मेरो लागि एउटा ठुलो सन्तुष्टिको विषय। 82मा मेरो बाबा उठ्नुभयो, 82 वर्षको उमेरमा है, 82 वर्षको उमेरमा। अनि आमा 77को उमेरमा बित्नुभयो। एकदमै प्रेरणादायी हुनुहुन्थ्यो मेरो बाबा आमा।
है। अनि म के अरे मण्डलीमा वचनको सेवा मैले दुई चार एक दुई हप्ता गरिनँ भने मेरो आमा चिन्तित हुनुहुन्थ्यो। अनि मेरो आमाले आफ्नै त्यो सरल भाषामा भन्नुहुन्थ्यो, ऐ यता आइज भन्नुहुन्थ्यो। अनि किन भन्दाखेरि तैँले किन वचन भन्दै छैनस् आजभोलि, हँ? वचन भन्ने भन्ने कुरा, वचन दिने कुरा हो, वचन भन्ने भन्नुहुन्थ्यो। वचन किन भन्दै छैनस्, हँ? दाजुहरूलाई तैँले मुख पो चलाउँदैछस् कि, हँ? बेमेल नमिल्ने कुरा पो गर्दैछस् कि, झगडा पो गर्दैछस् कि भनेर सम्झाउनुहुन्थ्यो क्या मेरो आमाले। अनि लास्ट कन्डिसनमा सुन्निएर यत्रो भएको अवस्थामा नि मेरो आमालाई गाडीमा राखेर अनि बोकेर सेवा पुऱ्याउनु पर्थ्यो, सङ्गति पुऱ्याउनु पर्थ्यो। मुटुको समस्या थियो मेरो आमालाई, धेरै इलाज गर्दा पनि भएन। अनि म विदेशबाट आएपछि मेरो चाहिँ एकदम राम्रो जग्गामा नोकरी थियो त्यो विदेशमा, टोय सरस भन्ने एउटा अन्तर्राष्ट्रिय कम्पनीमा म चाहिँ त्यहाँ सप्लाईमा 500 रुपियाँ त्यतिखेरको 500 दिराममा गएर पनि के अरे त्यहाँ चाहिँ एउटा एकदम क्वालिफाइड भएको थिएँ म। म चाहिँ त्यहाँ के अरे एउटा ट्रेनर समेत भएको थिएँ, त्यहाँको सेल्सम्यानहरूलाई ट्रेनिङ समेत दिन्थेँ मैले, टेक्निकल ट्रेनिङ दिन्थेँ, तर मोबाइलहरू सप्लाई थिएँ। अनि मैले यहाँ आउने बेलामा के अरे छुट्टी आउने बेलामा मैले अफर लेटर पाइसकेको थिएँ भिजाको लागि। मेरो कम्पनीले मलाई छुट्टीमा लिएको त्यतिखेरै म त्यो कम्पनीमा रिलिज हुन सक्ने थिएँ। अनि त्यो रिलिज हुनलाई अफर लेटर पाइसकेको थिएँ, तर फर्केर आएपछि म जान सकिनँ क्या, म यतातिर जानै सकिनँ। अनि आमा बिरामी हुनुभयो, धेरै हस्पिटल घुमाएपछि उहाँ उठ्नुभयो। अनि त्यस प्रकारले फेरि मेरो गाउँमा चाहिँ मैले यति प्रभुको अनुग्रहमा गाउँलेलाई रिझाएको थिएँ। सुरुमा मलाई क्रिस्चियन भएकै नाताले निकाल्न, जागिरबाट निकाल्नलाई धेरै ठुलो प्रयास भयो। जुन पार्टीमा जुन सङ्गठनमा म काम गर्थेँ त्यसलाई चटक्कै छोडेर म क्रिस्चियन भएपछि त्यो सङ्गठन त्यो ती मान्छेहरूले चाहिँ मलाई ठुलो कोसिस गरे, ठुलै सङ्घर्ष गरे मलाई निकाल्नलाई। अनि मण्डलीमा प्रार्थना गरिदिइरहनुहुन्थ्यो, प्रार्थनाको रिक्वेस्ट गरिरहन्थेँ, माउन्ट पिस्कामा धेरै प्रार्थना हुन्थ्यो। अनि त्यस प्रकारले पछि त कस्तो अवस्था भयो भने त्यो 2-4 वर्षको पिरियडमा त म नभई नहुने भयो त्यो अफिसमा है। म नभई नहुने भएको कारणले अर्को एकजनालाई राखेर म गएको, तर पछि उसले राम्रो काम नगरेर म आउने बित्तिकै मलाई तुरुन्त रिजोइन गर भनेर अफिसले बोलाएर अनि रिजोइन गरेर फेरि है के अरे पुनर्नियुक्ति दिएर त्यहाँ पुनर्बहाली गरेर अनि फेरि त्यहाँबाट पज बनाएर पुनर्बहाली गरेर मलाई चाहिँ पर्मानेन्ट गरियो है। त्यस प्रकारले प्रभुले त्यो विस्थापित गर्न चाहनुहुन्छ। उहाँको प्रतिज्ञालाई पछ्याएको खण्डमा, उहाँको प्रतिज्ञालाई थोरै भए पनि आदर दिएको खण्डमा चाहिँ त्यस्तो हुने रहेछ। त्यो एउटा नमुना उदाहरण तपाईँ हामी हरेकको जीवनमा त्यस्ता कुराहरू प्रशस्तै भएको छन् है। त्यसकारण अब म राख्न चाहन्छु, मैले भुल कमजोरता गरेँ भने मलाई माफ गर्नुहोला, प्रार्थना गरिदिनु होला। म माउन्ट मोरियामा अबको लागि नयाँ ठाउँमा सेवा भएको छ। ब्रदर सोम जसले धेरै समयसम्म यहाँ सङ्गति गर्नुभयो, उहाँको जीवनमा ठुलो साक्षीपूर्ण काम गर्नुभयो। अनि ती दिनका सहकर्मीहरू मध्ये सोम अहिलेको सहकर्मी हुनुहुन्छ नयाँ, उहाँकै घर जग्गामा सेवा भएको छ। अनि हाम्रा भाइ पदम अब यतै हुनुहुन्छ, हाम्रो पुरानो सहकर्मी, धेरै सङ्घर्ष उहाँले पनि धेरै सङ्घर्षको साथ उहाँले त्यो ठाउँमा जानुभएको। अनि त्यस्तै अब प्रभुदासहरू हुनुहुन्छ। अहिले भाइ प्रेम परिवार त्यहाँ बस्नुभएको कारण त्यहाँ धेरै राम्रो छ, प्रभुको दया छ। त्यहाँनिर अब भवन निर्माण भएको छ, आत्मिकी कामहरू छताछुल्ल छ, धेरै काम गर्नु परेको छ, धेरै धेरै काम सुरु भएको छ। जमुना भन्नेमा सुरु भएको छ। अनि त्यस्तै बरबटे बिरिया तपाईँहरूलाई धेरैलाई थाहा छ, त्यहाँ जानु परिरहनुपर्छ। त्यहाँ पनि अब ठुलै जङ्सन छ, एउटा के अरे ठुलै प्रभु कामको सम्भावना छ त्यहाँ, किनकि धेरै प्रभुदासहरू दुःख त्यहाँ उठाउनु भएको, धेरै अपमान सहनुभएको, धेरै परिश्रम गर्नुभएको ठाउँ हो त्यो एरिया है। त्यसकारण ती जग्गाहरूको लागि प्रार्थना गरिदिनुहोस्। अनि समयमा अब आगामी स्पेसल मिटिङहरूमा यहाँहरूले पनि त्यो नौ भन्ने जग्गालाई है सम्झेर प्रार्थना गरेर आउनुभयो भने आशिषको सहभागी हुनुहुनेछ। प्रभुले हामीलाई सहायता गरेको जय मसीह।